बालाई चाहिँ उमेर नलाग्ने, उमेर हद नलाग्ने, यता हामीलाई चाहिँ उमेर हद लगाइदिने।
चुनाव लडिसके पछाडि नतिजालाई स्वीकार्नुपर्छ कि पर्दैन? म चाहिँ असली एमाले हो होइन, पार्टीको अध्यक्ष केपी शर्मा ओली चाहिँ एमालेका चाहिँ मूल्य मान्यताबाट च्युत हुनुहुन्छ।
गजब देश हो हाम्रो, सारा संसार देश बनाउने दौडमा छ, हामी भने आफूलाई झोले प्रमाणित गर्ने होडमा छौँ। तपाईँहरूको झोले अभियान चाहिँ के हो खास?
जो अब फेरि रैती बन्नका निम्ति उत्प्रेरित भएर लागिरहेछन् उनीहरूले नै योजनाबद्ध हिसाबले चाहिँ त्यो ट्याग लगाइदिइरहेछन्। गरिरहेको छु मैले
तपाईँहरूलाई भन्दा चाहिँ एउटा चाहिँ राजा, अर्को चाहिँ रवि बालेनहरू। राजनीतिक दलप्रति चाहिँ कुनै त्यो हाम्रो विकल्प हो, हाम्रो नेतृत्व यिनले गर्न सक्छन्, यिनलाई दिनुपर्छ भन्ने टाइपको चाहिँ त्यो छैन कि।
व्यक्तिलाई बाहिर पठाउन त्यहाँ त्यो इन्टरनेसनल एयरपोर्टमा 8 देखि 10 जना, प्रत्येक परिवारका 8 देखि 10 जना मान्छे पुगिरहेछन्।
स्थिर सरकारको कुरा आउँदाखेरि चाहिँ अब यो कतिपय नेताहरूले भनेको सुनिन्छ कि जनता गलत हो, हाम्रो पार्टीलाई किन बहुमत नदिएको, सिस्टम बनाउनुहुन्छ तपाईँहरू त्यस्तो, अनि दोष कसलाई दिनुहुन्छ भन्दा जनतालाई होइन। घुमिफिरी चाहिँ हाम्रोमा कसरी हुन्छ, नेताले जनतालाई दोष लाउँछ।
कुनै वंशमा जन्मेका आधारमा उनै सर्वश्रेष्ठ हुन्छ, उनै सबै कुराको ज्ञाता हुन्छ, उसैलाई नै मान्नुपर्छ, हामी सबै उसैका चाहिँ हामी रैती भएर बस्न तयार छौँ भन्ने कुरा जन्मसिद्ध श्रेष्ठताको कुरा भनेको नेपालको सन्दर्भमा मिति गुज्रेको कुरा हो।
अहिले राजा भनिरहेको किन चाहिँ यी हजारौँ सयौँ राजाहरूले खानभन्दा चाहिँ एउटै राजाले खाओस् भन्ने हिसाबले भन्ने छ कि तर्क छ।
राज संस्था पक्षधरहरूले नेपालको कुनै पार्टीलाई पत्र लेखे भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र लेखे, उनीहरूसँग यदि कुनै स्पष्ट विचार हुन्थ्यो भने पत्र लेख्ने ठाउँ पुग्थ्यो होला त। जुन गतिमा देश बन्नुपर्छ भन्ने हामीलाई लागेको थियो त्यो गतिमा चाहिँ देश बन्न नसकेको कुरा सत्य हो।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको फ्री होम डेलिभरी।
रश्मि आचार्य दाइलाई चाहिँ म कसरी चिन्छु भन्दा तपाईँको पद त मैले सुनेको यति धेरै रहेछ होइन, स्कुलको त्यो कमिटीदेखिबाट लिएर, तर मेन मेन चाहिँ हजुर पिएनको सोबिउ सभापति, अनेरा सोबिउका अरू पदहरू त भए, तर लास्टमा चाहिँ केन्द्रीय उपाध्यक्ष, गण्डकी प्रदेशको एमालेको कमिटीको चाहिँ प्रदेश कमिटीको उपसचिव हुनुभयो, पछाडि सचिवमा चाहिँ चुनाव हार्नुभयो। अहिले चाहिँ तपाईँ व्यक्तिगत राजनीतिक रूपमा चाहिँ के के गर्दै हुनुहुन्छ खास?
अब हाम्रो राजनीतिक पृष्ठभूमि यो भरत पोखरी भनेको चाहिँ काशीको दक्षिण बेल्ट, राजनीतिक हिसाबले पनि कम्युनिस्टहरूको एउटा उर्वर भूमि भनेर चिनिने र स्थापित ठाउँ हो। जस्तो त्यहाँको हाम्रो अग्रजहरू रविन्द्र अधिकारी लगायत होइन, मलाई सङ्गठित गरेको सबिन आचार्य लगायत चाहिँ कस्तो भने त्यो सुरुदेखि नै हामीलाई त्यो परिवर्तनको चाहिँ झन्डा उठाउने कुरा चाहिँ त्यो सानै हुँदादेखिको चाहिँ राजनीतिक चेत भन्ने कि अब त्यहाँको वातावरण भनौँ त्यो कुराबाट हो होइन, त्यो कुराबाट प्रभावित भएर चाहिँ हामी कम्युनिस्ट अब अखिलमा लाग्यौँ।
अहिलेको मेयर साहब पनि
म
कति सालको कुरा हो यो?
स्कुलमा नै हुँदाखेरि भनेपछि अब म 37 त्यही होला 47, त्यो त 46 सालको आन्दोलनको बेलामा हामी सानोमा त्यो स्कुलमा हुँदाखेरि 5 कक्षामा हुँदाखेरि पनि मलाई याद छ त्यो प्रतिक्रियावादी तथा पुनरुत्थानवादी तत्त्व मुर्दाबाद भनेर नारा लगाएको याद छ क्या। त्यो शब्दको अर्थ के हो थाहा थिएन होइन, त्यो थाहा नपाउँदा नपाउँदै पनि त्यो त्यतिखेरको दाईहरूले भनेको त्यो शब्द क्या कण्ठ भएर होइन भनेको त्यो सानै हुँदादेखि के त्यस प्रकारको चाहिँ त्यो नबुझी नबुझी भनौँ त्यतिखेर, बुझेर त होइन, माहौल नै त्यस्तो थियो होइन।
हो हो।
तर अब त्यो रगत रगतमा त्यो खालको चाहिँ त्यो के भन्छ गुण थियो भन्ने कि अब त्यसबाट प्रभावित भएको जस्तो लाग्छ। त्यसरी सुरुवात गरेको राजनीतिक यात्रा हो। अब तपाईँले व्यक्तिगत र राजनीतिक दुइटै कुरा सोधे हुनाले म स्कुल पढ्ने बेलामा 1 कक्षादेखि 10 कक्षासम्म त्यो नेभर सेकेन्ड नै भएँ म होइन। त्यस
त्यो पनि सुनाएको थिएँ मैले हजुरकै मुखबाट सुनौँ भनेर।
पछाडि चाहिँ आइएससी पढ्न पिएन क्याम्पस आइयो हो त्यो।
1 देखि 10 सम्म नै फर्स्ट।
अनि त्यसपछि आइएससी पढ्न आइयो। आइएससी पढ्दाखेरि पार्टीमा विभाजन भयो त्यति बेला नेकपा एमालेमा, एमाले र माले बन्यो हो।
वामदेव गौतमले फुटाएको।
त्यसपछि हामी अब जस जसबाट प्रभावित भएर त्यो आन्दोलनमा लागेका थियौँ उहाँहरू चाहिँ मालेतिर लाग्दाखेरि पनि अब त्यो एउटा खालको के बन्यो परिस्थिति भने म नेकपा एमालेमै रहेँ होइन।
ए
अनि अझ अलि एक्टिभ भएर आइएससी पढ्ने बेलामा लाग्ने अवस्था बन्यो, खास गरी सङ्गठनको माया, आन्दोलनको मायाको कारणले। अनि अखिलकोतिर अखिल जिल्लामा सङ्गठित भइयो, हुँदै हुँदै जाँदा अखिलको जिल्ला अध्यक्ष, गण्डकीको प्रदेशको अध्यक्ष, अब पिएनमा अनि सोभि सदस्य, सचिव हुँदै सभापति, अनि अनेरा एसबीमा अब केन्द्रीय सदस्य, केन्द्रीय कोषाध्यक्ष, उपाध्यक्ष, कार्यवाहक अध्यक्ष भएर चाहिँ मैले अखिलको करिब करिब 24-25 वर्षको त्यो यात्रा होइन, त्यहाँको सिकाइ लिएर अनि म पार्टी जीवनमा फर्केको। अघि तपाईँले भने जस्तै पार्टी जीवनमा फर्किसकेपछि गण्डकी प्रदेशको उपसचिव भएर थोरै समय काम गरेँ, पछि सचिव हुने इच्छा प्रकट गरेँ, उपविजेता भइयो होइन। त्यस पछाडि अहिले म पार्टीको चाहिँ प्रतिष्ठानहरूको समन्वय गर्ने संयन्त्र भन्ने छ पार्टीको, त्यसको केन्द्रीय सचिव छु। र व्यक्तिगत कुरा गर्दाखेरि म अहिले विद्यार्थी छु, त्रिभुवन विश्वविद्यालय इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी, त्यहाँ त्यो आइआरमा म पिएचडी इनरोल भएको छु।
नेताको यो कसरी चल्छन् भन्ने आउँछ के।
हजुर।
मैले अब यो नेता कुर्सीमा राखे पछाडि होइन, नेताको आम्दानीको स्रोत के छ भनेर मैले सोध्नुपर्छ भन्ने लाग्छ। हजुर पनि सार्वजनिक मान्छे नै हो।
अब मेरो जीवन खुल्ला किताब जस्तै छ, जोसुकैले पनि सजिलै पढ्न सक्नुहुन्छ होइन। कसैप्रति त्यति धेरै आक्षेप लगाएर टिप्पणी गर्ने मेरो स्वभाव पनि छैन। आफू मितव्ययी बन्नुपर्छ, आचरणमा जीवनशैली जिउनुपर्छ, तडक भडकपूर्ण जीवन चाहिँ अझ राजनीतिक क्षेत्रमा लागेकाहरू हाम्रो सार्वजनिक जीवन हो होइन। तडक भडकपूर्ण जीवन त्यो आम जनताका निम्ति र आफ्ना निम्ति नै त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यसकारण सामान्य जीवन जिउनलाई अहिले होइन आफ्ना हिसाबले, पारिवारिक हिसाबले होइन पुगिरहेकै छ। त्यसकारण अब अहिले यति नै भन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। म कतिपय पत्रिकाहरूमा लेख्छु होइन, मेरा त्यसमार्फत पनि आफ्ना कुराहरू चलिरहेका छन् होइन। मेरो परिवार, मेरो म्याडम जब होल्डर हुनुहुन्छ होइन, पारिवारिक मामला उहाँले सम्हाल्नु भएको छ। अब म चाहिँ राजनीतिक जीवनमा लामो समयदेखि एउटा पूर्णकालीन त होइन होइन, तर अब फुल टाइमर जस्तै भनेको पूर्णकालीन भन्नु र फुल टाइमर त एउटै हो, तर राजनीतिक यात्रामा नै अलि बेसी छु म।
अनि राजसभाको झन्डै 25 वर्ष जति राजनीति गर्नुभयो होइन, केन्द्रीय उपाध्यक्ष, कार्यवाहक अध्यक्ष, उपाध्यक्ष भएको नाताले हुनुभयो तपाईँ।
24 हो।
त्यस पछाडि अध्यक्ष हुने बेलामा तपाईँ हुनु भएन। तपाईँले कहीँनिर भन्नुभएको रहेछ, म सधैँ इलेक्सनमा जितेको मान्छे तर सेलेक्सनमा हारेको मान्छे। के रहेछ यो सेलेक्सनको मापदण्ड चाहिँ?
ए होइन, अब यो त खास गरिकन अखिलबाट बिदा हुने सन्दर्भमा अब त्यहाँ इन्टरनल बसाइहरूमा, छलफलहरूमा सायद मलाई लाग्छ केन्द्रीय कमिटीको त्यो मैले फेस गरेको अन्तिम बैठकमा होला जस्तो लाग्छ होइन। किनभने हामी त्यति बेला अनेरा सुबीको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको उपाध्यक्ष हो म। केन्द्रीय कमिटीले आफैले पनि नेतृत्व निर्माण गर्न सक्थ्यो केन्द्रीय कमिटीभित्रैबाट, अथवा महाधिवेशन फेस गर्ने अवस्था पनि बन्न सक्थ्यो। दुवै अवस्था नबनेको कुराप्रतिको चाहिँ अब त्यो फेस गर्न पाएको भए हुन्थ्यो भन्ने चाहनाको कुरा व्यक्त गरेको हो भन्ने लाग्छ होइन। अब अरू त राजनीतिक जीवनमा यस्ता उतार चढावहरू हुन्छन् नै होइन। अब कहिले जिम्मेवारीमा पुगिन्छ, कहिले जिम्मेवारीमा पुगिन्न, कहिले विजेता भइन्छ, कहिले उपविजेता भइन्छ होइन। यो भनेको चाहिँ त्यो प्रकृतिको नियम जस्तै हो कि दिन र रात हुन्छ, उज्यालो र अँध्यारो हुन्छ होइन, भने जस्तै त्यो पाटो हो भन्ने लाग्छ मलाई।
सबै ठुला पार्टीहरूको भातृ सङ्गठनको अथवा अरू नै सेलेक्सनका पदहरू भनौँ न, त्यो गर्दाको समयमा चाहिँ अलिकति एक्स्ट्रा मान्छे नै खोज्छ नेतृत्वले होइन, बल पैसा यी सबै कुरा भएका हत्कण्डा अपनाउन सक्ने होइन। तपाईँसँग त्यो नभएर पनि हुनु भएन कि?
अब मलाई त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन।
किन तपाईँको पार्टीमा नै सबैभन्दा धेरै हुन्छ यो सेलेक्सन?
अनेरा सुब्यू भनेको मुद्दामा आधारित अर्गनाइजेसन हो। अनेरास्ववियु भनेको एउटा विचारमा आधारित अर्गनाइजेसन हो, विद्यार्थी हकित र अधिकारको निम्ति भूमिका खेल्ने अर्गनाइजेसन हो। त्यसमा त्यो अघि तपाईँले भनेका पाटाहरू बलशाली हुन्छन् भन्ने मलाई लाग्दैन। अब मान्छेहरूले केही पात्रहरूसँग जोडेर त्यो कुरा भनेका छन् भने उनीहरूले भनेको टिप्पणीप्रति मेरो केही चाहिँ थप टिप्पणी छैन, होइन, म त्यसमा जान चाहन्न। तर आम प्रवृत्ति के हो त भनेदेखि अनेरास्ववियुभित्र लिड गर्ने मान्छे भनेको अध्ययनशील हुनुपर्छ, असल आचरणको हुनुपर्छ, हो, असल संस्कारसहितको हुनुपर्छ। त्यस पछाडि गएर राजनीतिक चेतले, होइन, अलि उच्च राजनीतिक चेतयुक्त हुनुपर्छ, साङ्गठनिक हिसाबले पोख्त भएको मान्छे हुनुपर्छ। ती कुराको गुण हुँदा हुँदै पनि सबै मान्छे फेरि अध्यक्ष बन्न सक्दैनन्, धेरै मान्छेमा हुन्छ नि त, होइन। घटनाक्रमहरूलाई यसरी पनि व्याख्या गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो हजुर पिएन क्याम्पसको सोबियु सभापति चाहिँ कति सालको कुरा हो यो?
2065।
2065को कुरा हो होइन?
हजुर।
मैले पिएन क्याम्पसको सोबियु चुनावको सन्दर्भमा चाहिँ मेरो पछिल्लो समय अलिकति चासोको विषय पनि थियो, किन भर्खरै सकिएको थियो, लामो समयपछि हुँदै थियो, फेरि म बच्चै हुँदा भएको थियो होला, त्यस पछाडि अहिले भएको थियो, हामीसँगैका साथी हुनुभएको छ अध्यक्ष होइन। मैले यो कुर्सीमा राखे पछाडि मैले सोबियु सभापति तपाईँसहित तेस्रोसँग कुराकानी गर्दैछु आज, सोमनाथ प्यासी होइन, राजीव पहाडी अनि तपाईँसँग।
हो।
तपाईँहरूको बेलाको त्यो चाहिँ सोबियु चुनाव, त्यो गरिमा होइन, यसको चाहिँ आवश्यकता अझ बढी छ भन्नुभएको रहेछ है तपाईँले यो चुनावको सन्दर्भमा कहीँ, तर त्यहाँ खसेको मतले चाहिँ त्यो कुरा देखाएन नि।
हो।
तपाईँहरू पूर्व सोबियु सभापतिहरू त्यहीँ हुनुहुन्थ्यो होइन। मैले सबै सभापति आउँदा यो कुरा सोध्छु होइन, र उठाउनु पर्ने इस्यु पनि हो विद्यार्थी राजनीति।
ठिक हो।
फेरि हामी यो सन्दर्भमा कुराकानी गर्दैछौँ कि पोडकास्ट पब्लिस हुँदा तपाईँहरूको अनेरास्ववियुको अधिवेशन महाधिवेशन सकिसकेको पनि हुनसक्छ, तर यहाँनिर आउँदा आजको विद्यार्थी राजनीति र तपाईँहरूले गर्दाको बेलाको विद्यार्थी राजनीति कति फरक देख्नुहुन्छ?
एउटा जेन्युन क्वेसन तपाईँले उठाउनुभयो। खास गरिकन अहिले नयाँ पुस्ताको विद्यार्थीहरूका बिचमा सोबियु चुनावप्रति त्यति धेरै आकर्षण देखिएन नि भन्ने कोणबाट तपाईँले खसेको मतको पर्सेन्टेजको कुरा सहितको एनालाइसिस कुरा गर्नुभयो र विद्यार्थी आन्दोलनको कुरा पनि थोरै जोड्नुभयो, होइन। पहिला पनि कस्तो भने हामी पिएन क्याम्पसमा पढ्ने बेलामा, म सोबीको सभापति हुने बेलामा पनि करिब करिब 18,000 विद्यार्थी पढ्नु भएको हो त्यति बेला भर्ना, 16,000 भोटर हुनुहुन्थ्यो, मत खसेको एराउन्ड चाहिँ 8,000 समथिङ नै हो। भनेको पिएन क्याम्पसको नेचर के हो भने धेरै फ्याकल्टीहरू छ, मल्टी फ्याकल्टी छ, होइन। धेरै जस्तो जब होल्डरदेखिबाट लिएर बाहिर बाहिर हुनुभएकोहरूले पनि भर्ना गर्ने, आफ्ना हिसाबले पढ्ने र इक्जाम दिने ट्रेन हो, होइन। अब हाजिर अनिवार्य नभएका कारणले अथवा उहाँहरूले त्यो 60% अथवा 40% त्यो तोकेको न्यूनतम त्यो हाजिर पुर्याउनु पर्ने। अहिलेका खास गरिकन यो सेमेस्टरका प्रोग्रामहरूमा चाहिँ अलि हाजिर अनिवार्य भएको र अलि डे टु डे पढ्नुपर्ने भएको हुनाले फेरि त्यहाँको भोटिङ प्याटर्न बढी छ। जस्तो मै सोबीको सभापति भइसकेपछि हामीले इनिसिएसनमा लिएर आएका दुईवटा प्रोग्रामको म थोरै चर्चा गर्न चाहन्छु यहाँ। जस्तो बिबिए प्रोग्राम पिएन क्याम्पसको, बिएलएलबी प्रोग्राम, हामीले त्यति बेला त्यो प्राइभेट प्रोग्राम जसरी भए पनि पिएन क्याम्पसमा चलाउनुपर्छ भन्ने हिसाबले मात्रै चाहिँ हामीले फोकस गरेर ल्यायौँ, किनभने अरू प्राइभेट कलेजहरूले ती प्रोग्रामहरू चलाउने, उनीहरूलाई दिने, तर सरकारी क्याम्पसलाई त्यो नदिने कुरा चाहिँ बेठिक हुन्छ भनेर चाहिँ हामीले त्यो ल्यायौँ। भले अब तिनलाई रेगुलर प्रोग्राममा कन्भर्ट गर्नुपर्ने छ, अबको दायित्व त्यो छ। मैले जोड्न खोजेको कहाँनिर छ भने अहिलेकै चुनावमा पनि बिबिए, बिएलएलबी, इभन हामीले बिएससी सिएसआइटीको विद्यार्थीको भोटिङ प्याटर्न हेर्नुभयो भने त्यहाँ अत्यधिक पर्सेन्ट मत खसेको छ। मत कम कहाँ खस्यो भने मानविकीमा मत कम खस्यो, मानविकीका फ्याकल्टीहरूमा, के अरे लेभलहरूमा। त्यस्तै गरी चाहिँ अब व्यवस्थापनमा पनि मत कम खस्यो अरू अरू प्रोग्रामहरूमा हो। जहाँ चाहिँ कस्तो भने रेगुलर नियमित विद्यार्थी आउँदैनन् त्यहाँ मत कम खस्यो। जहाँ जुन प्रोग्राममा रेगुलर नियमित विद्यार्थी आउँछन् त्यहाँ मत राम्रो नै खसेको छ। भनेको रेगुलर विद्यार्थीको बिचको मत एबभ 50% माथि खसेको छ। जहाँ चाहिँ रेगुलर विद्यार्थी चाहिँ जुन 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 उसमा रेगुलर विद्यार्थी कम आउँछन् त्यहाँ मत कम खसेको छ। भलै मत बढी खस्नु पर्थ्यो। अघि तपाईँले भने जस्तै सोबियु निर्वाचन भनेको आम विद्यार्थीको उत्सव हो, आफ्नो रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधि छान्ने चाहिँ एउटा अवसर हो नि त। अझ पिएन क्याम्पसको हकमा भन्ने हो भने त यो त 16 वर्ष पछाडिको इलेक्सन हो। पिएन क्याम्पसको हिस्ट्री सबैलाई थाहा छ, यसले राजनीतिक सचेतनाको आन्दोलनमा अगुवाई गरेको छ होइन, सामाजिक परिवर्तनको आन्दोलनमा अगुवाई गरेको छ र सोबिउलाई रचनात्मक र क्रियाशील बनाउने सन्दर्भमा, सृजनात्मक बनाउने सन्दर्भमा यसले लिड गरेको छ पिएन क्याम्पसको सोबिउ होइन। भनेको अलि विद्यार्थीसँग जोडिएर काम गर्ने सोबिउ अन्तर्गत पर्छ। अघि तपाईँले नाम लिनुभयो राजीवजी, राजीवजी सभापति हुँदा पृथ्वीनारायण क्याम्पसको सोबिउ देशभरिको नमुना सोबिउ भनेर पनि पुरस्कृत भएको सोबिउ हो। भनेको अब यो इलेक्सनमा मैले पनि त्यति बेला अपिल गरेको थिएँ, धेरैभन्दा धेरै साथीहरू मतदानमा आउनुहोस् है, एज अ निवर्तमान हुँदै गरेको सोबी सभापतिको हिसाबले मैले अपिल गरेको थिएँ। तर अब के कारणले हुन सकेन। अब साथीहरूले, अहिले जिम्मेवारी पाएका साथीहरूले र विद्यार्थी सङ्गठनका साथीहरूले अलि गहिरो गरी समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। तर म यो अहिलेको तपाईँको पोडकास्ट मार्फत नै भन्न चाहन्छु, यसपटक पिएन क्याम्पसमा सोबी निर्वाचन हुने सन्दर्भमा राजनीतिक भनौँ न विद्यार्थी सङ्गठनहरूले देखाएको, त्यहाँको उम्मेदवारले, इभन स्वतन्त्र उम्मेदवारहरूले देखाएको चुनाव हुनुपर्छ भन्ने जुन खालको स्पिरिट पाएँ नि मैले, म त्यसलाई हाइली सेल्युट गर्छु। उहाँहरूले जसरी हुन्छ हामीले चुनाव गरौँ, यसपटक सोबिउको रिक्ततालाई हटाउँ र निर्वाचित संस्थालाई चाहिँ त्यो पुनर्जीवित गरेर लिएर जाउँ भन्ने जुन एउटा साझा कमिटमेन्ट विद्यार्थी सङ्गठनहरू र उम्मेदवारहरूमा पाएँ मैले होइन, त्यो हाइली एप्रिसिएबल कुरा छ। अब यसलाई बढाउँदै लग्यो भने कस्तो हो भने यो बिचमा सोबी नभएको कारणले सोबीले के के गर्न सक्छ त भन्ने कुरा पनि प्र्याक्टिकल्ली विद्यार्थीले अनुभूत गर्न पाएनन्, त्यस कारणले पनि अलिकति क्रेज कम भएको अथवा भोट कम खसेको हुनसक्छ। दोस्रो, जुन अघिल्लो दिन हुनुपर्ने निर्वाचन त्यहाँ टेक्निकल कुराले गर्दाखेरि जुन सर्यो नि, त्यस कारणले पनि अलिकति मत चाहिँ भनेको रेगुलर पढिरहेका विद्यार्थी पनि घर घर गएर अनि मतदान गर्न अब चुनाव हुन्छ वा हुन्न भन्ने दोधारमा परेका कारणले गर्दाखेरि मतदान गर्न नआएको जस्तो अवस्था हो जस्तो लाग्छ।
ठिक छ, त्यसलाई एउटा तर्क मान्न सकिन्छ, तर समग्रमा कुरा के हो भने आजको राजनीतिप्रतिको चरम निराशाको त्यो पराकाष्ठा चाहिँ त्यहाँ देखियो कि भन्ने लाग्छ है मलाई चाहिँ।
जेसुकै होस् हो मैले अर्को कुरा यहाँ भन्दैछु। त्यसकारण यसपटकको सोबिउ फेरि यस कारणले पनि जरुरी छ भनेर, किनभने चाहिँ यो बिचमा लामो समय सोबिउ ग्याप भयो र विद्यार्थी भनेको त नयाँ युगका संवाहकहरू हुन् त, परिवर्तनका संवाहक हुन् नि त, उनीहरू त जहिलेसुकै एक कदम अगाडि बढ्न चाहन्छन् नि। तर के देखियो भने अलिअलि न्यू जेनेरेसनमा त्यो रेग्रेसिभ भनेको प्रतिगामी कुराहरू चाहिँ अगाडि बढाउने भनेको देशले गणतन्त्रको बाटो अँगालेर यत्रो अगाडि गइसक्यो होइन, कता कता चाहिँ अलिअलि प्रतिगामी कुराहरूतर्फ भनेको पुनः पुनः चाहिँ त्यो मरिसकेको संस्थालाई बिउताउनेतर्फ पनि अलिअलि केही युवा पुस्ता लागेको हो कि भन्ने खालको भान जुन भएको थियो नि, त्यो कुरालाई होइन है, युवा पुस्ता झन् प्रोग्रेसिभ कुरामा छ भन्ने स्थापित गर्नुपर्छ यो चुनाव मार्फत। त्यस कारणले पनि सोबी जरुरी छ, त्यस कारणले पनि नयाँ पुस्ता धेरै यो निर्वाचनमा आउनुपर्छ भन्ने मैले त्यति बेला तर्क गरेको हो होइन। आज पनि म त्यो कुरा भन्न चाहन्छु होइन, आए नआउने होइन, किनभने देशभरिका मतदानहरूमा त देखियो नि त यसपटक परिवर्तनका संवाहकले नै जिते नि, गणतन्त्रवादी पक्षकै विद्यार्थी सङ्गठनले जिते नि, मरिसकेको राजतन्त्रको पक्षमा वकालत गर्ने विद्यार्थी सङ्गठनले त एक ठाउँमा पनि सोबी निर्वाचन जित्न सकेन नि, जित्न नसकेको मात्रै होइन, मत पनि असाध्यै झिनो चुनाव लडेका ठाउँमा।
तर आएनन्, तर आएनन्।
त्यो कुराले त पुनर्पुष्टि भएको छ नयाँ जेनेरेसन के चाहन्छ भन्ने कुराको त। तर जुन हिसाबले उत्साहका साथ सहभागी हुनुपर्ने हो, त्यो उत्साहका साथ सहभागी हुन नसकेको कुराप्रति के कारणले भएन त? कि हाम्रा मुद्दाहरू चाहिँ हामीले उठाएका मुद्दाहरूले उहाँहरूलाई छुन सकेन, वा हामीप्रति अलि विश्वास घट्यो, वा हामीले नै हाम्रो चाहिँ समग्र विद्यार्थी आन्दोलनको क्यारेक्टरलाई नै अलि बदल्नुपर्ने हो कि के कारण हो भनेर समीक्षा गर्नुपर्ने ठाउँमा विद्यार्थी सङ्गठनलाई जरुर पुर्याएकै छ। म पुगेको छैन भन्दिनँ, म यतिले पुगेको छ भन्ने कुरा पनि म सन्तुष्ट छैन, यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर विद्यार्थीलाई चाहिँ के फिल भयो भने त्यो औचित्य नै के हो त्यो सोभिउको होइन भन्ने कुराले पनि उनीहरूले औचित्य नै देखेनन् कि,
मैले अघि नै तपाईँलाई जोडेँ नि, यसमा जोड्न चाहन्छु, लामो समय सोबिउ नभएको कारणले जस्तो हामी सोबिउमा हुँदाखेरि होइन, हामीले चाहिँ विद्यार्थीका प्रतिभा प्रस्फुटन गराउने गरी चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्थ्यौँ, अन्तरसङ्काय खेलकुददेखिबाट लिएर त्यहाँ क्विज कन्टेस्टदेखिबाट लिएर त्यस पछाडि श्रमदानका कतिपय कुरादेखिबाट लिएर होइन, त्यसपछि शैक्षिक गतिविधिमा पनि क्लास रेगुलर चाहिँ हुने नहुने कुराको मोनिटरदेखिबाट लिएर रिजल्ट आइसके पछाडि चाहिँ अलि त्यसलाई जवाफदेही बनाउने भनेको शैक्षिक देखि लिएर राजनीतिकसम्मको कुन कोर्समा त्यहाँ सोबीले काम गर्थ्यो नि होइन, त्यो काम विद्यार्थीले प्रत्यक्ष देख्न नपाएको कारणले पनि भोग्न त पाएन नि त।
त्यो हिसाबले पनि भोट हाल्न आएनन्।
16 वर्षसम्म इलेक्सन नहुँदा त नयाँ पुस्ता आएन त, टोटल ग्याप भयो नि, कतिले त्यो लिडरसिप चाहिँ डेभलप गर्ने मौका समेत गुमायो कि।
हो।
त्यस कारणले मलाई लाग्छ ती धेरै कारणले गर्दाखेरि हो जस्तो लाग्छ, विद्यार्थीले नै सोबिउ नचाहेको भनेर फेरि परिभाषित गर्न मिल्दैन।
यो अनेरा सोबिउकै कुरा सकौँ। अब महाधिवेशन हुँदैछ, मैले अघि नै भने यो पोडकास्ट आइसक्दाखेरि भइसकेको पनि हुनसक्छ होइन, यही जेठ।
हजुर हजुर, आशा छ अगाडि नै आओस्।
अनि उमेर हदको कुरा आयो पटक अनेरा सोबिउमा, जुन पार्टीले चाहिँ निर्देशन दियो 32 वर्ष उमेर हद लागू गर भनेर, र 32 कटिसकेका साथीहरू चाहिँ अलिकति विरोध पनि भयो जस्तो भयो। मैले सुनेको थिएँ बालाई चाहिँ उमेर नलाग्ने, उमेर हद नलाग्ने। तपाईँहरूको त एमाले पार्टीमा पनि उमेर हद थियो क्यारे, त्यसलाई पनि हटाउनु भयो। यता हामीलाई चाहिँ उमेर हद लगाइदिने।
हटिसकेको छैन।
यो उमेर चाहिँ यो सधैँभरि चर्चा पनि हुन्छ क्या नेपाली राजनीतिमा, कति यो बुढाहरूले गरिराखेको, छोडे हुँदैन। राजनीतिमा पनि कर्मचारीलाई चाहिँ उमेर हद लगाउनुपर्छ भन्ने सुनिन्छ र अनेरा सेउमा भर्खरै लागू भएर आएछ। तपाईँ आफैलाई चाहिँ एउटा व्यक्तिको रूपमा सायद तपाईँहरू पनि अनेरा सेउको राजनीति त 32भन्दा माथि पनि गर्नुभयो होइन, यो कतिको जायज हो होइन भन्ने चाहिँ तपाईँलाई एउटा व्यक्तिका रूपमा लाग्छ?
जरुर। अब विद्यार्थी आन्दोलनलाई रिभाइभ गर्नका लागि र क्लासमा पढिरहेको विद्यार्थीको बिचमा आन्दोलनलाई जोड्न, नेतृत्व त्यहीँबाट निर्माण गर्नका लागि विद्यार्थी सङ्गठनमा उमेर हद, शैक्षिक योग्यता र अखिल चरित्र भनेर केही बुँदाहरू सहितको कुरा लागू गर्नुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि त्यो मुद्दा उठान गर्ने हामी नै हो, जति बेला म अनुरागको पदाधिकारी थिएँ होइन। त्यस कारणले मलाई आज त्यो हामीले 10 वर्ष अगाडि उठाएको मुद्दा स्थापित भएकोमा मलाई खुसी छ, मलाई गर्व छ होइन। त्यति बेला अब छलफल चल्दै थियो, प्रारम्भिक चरणमा थियो फेरि त्यो इस्यु, अहिले अलि परिपक्व अवस्थामा आइसकेर अहिले त्यसलाई पार्टीले पनि फिनिस गर्यो। र जहाँसम्म मैले अघि भने नि विद्यार्थी आन्दोलनमा अहिले अब दुईवटा पुस्ताको छ नि, जेनजी एउटा जेनेरेसनको होइन, अनि त्यस पछाडि अझ बिटा पुस्ताको पनि कुरा छ होइन। भनेको नयाँ पुस्ता यसरी आफूलाई स्थापित गर्ने गरी, हस्तक्षेप गर्ने गरी आइरहेछ। उनीहरूको बिचमा चाहिँ अब यो स्टुडेन्टलाई पुर्याउन कि स्टुडेन्टका मुद्दाहरू पुर्याउन, अनुराग सोबीलाई पुर्याउन अथवा सोबीलाई पुर्याउन, नेतृत्वलाई पुर्याउनका निम्ति नि केही न केही नयाँ स्टेप जरुरी थियो। यो स्टेपले चाहिँ, किनभने लामो समय विद्यार्थी आन्दोलनमा रहिराख्ने कुरा पनि त्यति राम्रो होइन। किनभने जबकि सोबीमा 28 वर्ष उमेर हदबन्दी त पहिले लागेको हो नि त, 28 वर्षभन्दा माथिकोले त सोबी निर्वाचन लड्न पाउनुहुन्न नि। एउटा युनिभर्सिटीमा एउटा मास्टर्स भएको चाहिँ कलेजमा 28 वर्षभन्दा माथिकोले लिड गर्न पाउँदैन, त्यो पनि त्यो सोबी निर्वाचनमा भने होइन। अब त्यसैको हाराहारीमा त्यसलाई 2-4 वर्ष थपेर विद्यार्थी सङ्गठनमा लिड गर्ने कुरा राख्नु त्यो फेरि प्र्याक्टिकल कुरा थियो होइन। र जहाँसम्म नेकपा एमाले अरू जस्तो अनुराग भनौँ, नेवी सङ्घ र क्रान्तिकारीभन्दा पहिला नै निर्णय गर्नु पर्थ्यो होइन। क्रान्तिकारीले पहिला निर्णय गर्यो, अनि नेवी सङ्घले निर्णय गर्यो, त्यस पछाडि अखिलले निर्णय गर्ने ठाउँमा आइपुग्यो हो। तर अखिलले पहिला पनि केन्द्रीय कमिटीमा ल्याउँदाखेरि 30 भन्दा मुनिकै ल्याउने नीति बनाएको थियो फेरि होइन। त्यस कारणले यो आजको आवश्यकताका आधारमा यो निर्णय भएको हो।
पार्टीमा चाहिँ के हुनुपर्छ?
म आउँदैछु। त्यसकारण अब यो स्टुडेन्ट मुभमेन्टलाई अलि नयाँ पुस्तासँग जोड्ने, अघि भने क्लासमा पढिरहेका पुस्तासँग जोड्ने, कक्षाका समस्याहरूसँग जोड्ने, लिडरसिप त्यहीँबाट निर्माण गर्ने हिसाबले यो कुरा एड्रेस भएको हो। अब जहाँसम्म पार्टीमा के हुनुपर्छ भन्ने तपाईँको प्रश्नमा, अहिले नेकपा एमाले आफ्ना हरेक कमिटीहरूमा, जस्तो अब केन्द्रको महाधिवेशन हुँदैछ त्यो त्यहाँबाट लागू होला। प्रदेश अधिवेशनमा हामीले जुन फेस गऱ्यौँ त्यहाँ प्रदेशमा 10% 40 वर्षभन्दा मुनिकोलाई अनिवार्य कमिटीमा चाहिँ इन्भल्भ गराउन भनेर निर्देशन जारी गर्यो। अहिले प्रदेश कमिटीहरूमा, देशका सबै प्रदेश कमिटीहरूमा 10% सङ्ख्या 40 वर्षभन्दा मुनिको सङ्ख्या छ। जिल्लामा 15% अनिवार्य 40 वर्षभन्दा मुनिको चाहिँ यङ जेनेरेसनलाई अनिवार्य गराउने भनेर अहिले हरेक जिल्लाहरूमा चाहिँ त्यो सङ्ख्या छ। र पालिकाहरूमा 20% भन्दा मुनि भनेको नेकपा एमाले पार्टीभित्र यङ जेनेरेसनलाई यसरी चाहिँ जसरी पनि ल्याउने, लिडरसिपमा ल्याउने नीति लिएको छ एक। अब जहाँसम्म उमेर हदबन्दीको माथिको सिलिङको कुरा हो, नेकपा एमाले नै हो 70 वर्षको उमेर हद लाएर जानुपर्छ भनेर। यो कस्तो रहेछ भने सापेक्ष कुरा पनि हुँदो रहेछ जस्तो लाग्छ। जस्तो हाम्रो औसत आयु 2046 सालमा 53 वर्ष थियो, 2007 सालमा 37 वर्ष थियो जस्तो लाग्छ नेपालीको औसत आयु हो। औसत आयु त्यो भएको बेलामा निर्धारण गरेको कुरा र आज त हाम्रो औसत आयु 72 पुगिसक्यो होइन। त्यस कारणले हाम्रा कतिपय कुराहरू पनि समय सापेक्ष हुनुपर्छ कि जस्तो लाग्छ। एक यो भनेर मैले फेरि उमेर हद हटाउनुपर्छ भन्ने पक्षमा छैन, त्यो कति उपयुक्त हो त भन्ने कुरामा एउटा सिलिङ सायद कायम गरेर जान्छ जस्तो लाग्छ। र चाहिँ जसरी अनेरास्ववियुमा 32 वर्ष लाग्यो, युवा सङ्घमा 40 वर्ष छ हो, अब त्यसरी नै पार्टीमा एउटा चाहिँ अप्पर लिमिट होइन रहन्छ जस्तो चाहिँ मलाई लाग्छ, हट्दैन भन्ने लाग्छ मलाई। यो महाधिवेशन अबको आउने महाधिवेशनले गर्छ फैसला।
अथवा तपाईँहरूकोमा चाहिँ सबैभन्दा धेरै केपी ओलीले जे भन्यो त्यही चल्छ, उहाँको लागि उमेर हद नलगाएर अरूको लागि लाग्न पनि सक्छ।
यो गलत न्यारेटिभ हो। हेर्नुहोस्, अब पार्टीमा फेरि अध्यक्षले भनेको कुरा चाहिँ मान्नु हुँदैन भन्ने कुरा पनि अर्को अराजकता कुरा हो, मान्नुपर्छ। पार्टीको संस्था हो नि त, संस्थालाई स्थापित नगरेर कुनै पार्टी बलियो हुन्छ? बन्दैन। के हामीले अराजकता प्रमोट गर्न खोजेको हो र? कङ्ग्रेसमा शेरबहादुरले भनेको कुरा नमान्ने, नेकपा एमालेमा चाहिँ अनि केपी शर्मा ओलीले भनेको कुरा नमान्ने, अनि प्रचण्ड के अरे माओवादीमा प्रचण्डले भनेको कुरा नमान्ने गरेर भनेको त्यो पनि भनेको कसरी मान्ने भन्ने कुरा त आफ्नो विधि होला नि त, त्यहाँ पार्टीले स्थापित गरेका व्यक्तिका सिङ्गल आदेश र फरमान मान्नुपर्छ भन्ने अर्थले मैले भन्न खोजिरहेको छैन। भनेको पार्टीको त फर्स्ट म्यान भनेको त संस्था हो नि, त्यो पार्टीलाई कसैले रिप्रेजेन्ट गर्छ भने त फर्स्ट म्यानले रिप्रेजेन्ट गर्छ नि। त्यस कारणले यो गलत न्यारेटिभ्स हो। अब उहाँलाई हेरेर त्यो कुरा लागू गर्न सकिएला।
त्यो
हेर्नुहोस्, यो कतिपय कुरा कहिलेकाहीँ सापेक्ष हुँदो रहेछ, हामीले सिकौँ। जस्तो हाम्रो उत्तरतिरको चाहिँ देश चाइना, त्यहाँ पहिला कम्युनिस्ट पार्टीमा एक कार्यकाल महासचिव, एक कार्यकाल एकपटक देशको राष्ट्रपतिको नीति थियो पहिला। पछि उनीहरूले के गरे भने सी जिनपिङलाई हेरिसके पछाडि उनीहरूले अहिले चीन वर्ल्डसँग प्रतिस्पर्धा गर्ने चाहिँ दौडमा छ, हामी फर्स्ट हुनुपर्ने दौडमा छौँ, हामीसँग अनुभवी लिडरसिप जरुरी छ, त्यस कारणले अब हामीले यो एक कार्यकालको ढोका खोल्नुपर्छ भनेर उनीहरूले फेरि दोस्रो कार्यकालको ढोका खोले। दोस्रो कार्यकाल देशको राष्ट्रपति बन्ने, दोस्रो कार्यकाल कम्युनिस्ट पार्टीको महासचिव बन्ने ढोका सी जिनपिङका लागि खोले। अस्ति भर्खर हालसालैको कुरा हो, अलि पहिलाको कुरा, अब दोस्रो कार्यकालले नपुग्ने भयो भनेर तेस्रो कार्यकाल हो भनेको यी समय सापेक्ष हुँदो रहेछन् नि त यस्ता विषयवस्तुहरू, आवश्यकता र समय सापेक्ष कुरा हुँदो रहेछन्। त्यस कारणले यो कस्तो भने लिड गर्ने भन्ने कुरा फेरि होइन, त्यो त लिड गर्ने कुरा हो नि। त्यस कारणले यो हामीले त्यसबाट लेसन लर्न गर्ने कि नगर्ने भन्ने पनि अर्को प्रश्न छ। हेर्नुहोस्, हामी कहिलेकाहीँ बहस गर्दा निरपेक्ष बहस गरिदिन्छौँ, बहस सापेक्ष हुनुपर्छ। बहस कस्तो भने आवश्यकताको चाहिँ सिद्धान्तमा पनि कतिपय कुरा आधारित हुनुपर्छ हो। त्यस कारणले त्यो भन्नुको अर्थ म उमेर हद लगाउनु हुँदैन भन्ने पक्षमा चाहिँ छैन, तर त्यसलाई सापेक्ष बहसको रूपमा डेभलप गरौँ भन्ने चाहिँ मेरो आफ्नो मत हो।
नेतृत्वले भनेको मान्नुपर्छ भन्ने कुरा चाहिँ संस्था अथवा एउटै परिवार पनि होइन, बुवाले नेतृत्व गर्नुहुन्छ भने उहाँले भनेको मान्न त पर्छ, कतिपय कुरा कम्प्रोमाइज गरेर।
हस्,
तर तपाईँहरूकहाँ यतिसम्म मान्नुपर्छ कि अध्यक्ष नलड भने पछाडि लड्नुभयो भीम रावल, त्यही लडेका कारणले, भनेको नमानेका कारणले पार्टीबाटै निकालिनु पर्यो।
त्यो गलत कुरा हो,
यतिसम्म त मान्नु ठिक होइन नि।
होइन। त्यो तपाईँले जे न्यारेटिभको साथ क्वेसन गर्नुभयो यो 100% गलत कुरा हो। अब तपाईँले त्यो प्रसङ्ग उकाउनु, म त्यसमा प्रवेश गर्नु पर्यो। अब म अचम्म पर्छु, ल तिनवटा लिडरसिपको कम्पेयरै गरौँ। आज बहस तपाईँले अब गर्न खोज्नुभयो, म त्यसमा जान चाहन्छु। नेपालको वामपन्थी पार्टीहरूका अहिले तिनवटा पार्टी, नेकपा एमाले को अध्यक्ष केपी ओली हो, माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि समाजवादीको अध्यक्ष माधव नेपाल। म यो तिनवटा एकैछिन पार्टी नै हो नि होइन, यो तिनवटाको विषयमा अलिकति थोरै चर्चा गरौँ ल।
पार्टी मान्नुहुन्छ होइन समाजवादीलाई?
केपी शर्मा ओली अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले अध्यक्ष बन्ने बेलामा पनि चुनाव लडेर अध्यक्ष भएको, कमरेड भीम रावलसँग अघि तपाईँले भनिहाल्नुभयो। त्यहाँभन्दा अगाडि अध्यक्ष हुने बेलामा पनि उहाँ माधव नेपालसँग चुनाव लडेर अध्यक्ष बन्नुभएको हो। त्योभन्दा अघिल्लो अधिवेशनमा उहाँ झलनाथ खनालसँग अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, उहाँ पराजित हुनुभयो। हिस्ट्री हेरौँ है हो। अनि उहाँ जति बेला नेकपा एमालेको संसदीय दलको नेता हुनुभयो त्यति बेला पार्टीको तात्कालीन अध्यक्ष झलनाथ खनालसँग चुनावी प्रतिस्पर्धा गर्नुभयो, जितेर उहाँ संसदीय दलको नेता हुनुभयो। केपी शर्मा ओली एकातर्फ हेर्नुहोस्, कहिल्यै पनि प्रतिस्पर्धाभन्दा बाहिरबाट लिडर बन्नुभएको छैन हो, त्यो त फ्याक्ट हो नि हाम्रो अगाडि। अब अर्को फ्याक्ट हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड। आजसम्म पार्टीभित्रका कुन चुनाव कोसँग लडेर उहाँ 36 वर्षदेखि अनि पार्टीको लगातार अध्यक्ष हुनुहुन्छ त? उहाँ चुनाव फेस गरेको तपाईँलाई याद छ पार्टीभित्र संसदीय दलमा? नो। उहाँहरू आफैले आफैलाई घोषणा गर्नुहुन्छ, टिका लाउनुहुन्छ र अध्यक्ष बन्नुहुन्छ। तुलना गरौँ है हामी। अब माधव नेपालतिर जाउँ। उहाँ नेकपा एमालेको दुई कार्यकाल महासचिव बन्नुभयो हो, चुनाव लडेर महासचिव बन्नुभएको हो, त्यो त होइन। सर्वसम्मतबाट अरू विपक्षीहरू अरू प्रतिस्पर्धीहरूलाई चाहिँ तपाईँहरू चाहिँ पछाडि हट्नुहोस् भन्ने चाहिँ प्रेसरबाट बन्नुभयो हो। अहिलेकै ल समाजवादी भइसकेपछि पनि अधिवेशन हेरौँ, उहाँहरूको अधिवेशनले जम्मा 3 जना मान्छेलाई त्यो पनि सर्वसम्मत आफैले घोषणा गर्नुभयो। अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, चुनाव लडेर हो।
सम्मानित नेता महासचिव घनश्याम भूषाल।
अनि जो मान्छे लगातार चुनाव लडेर प्रतिस्पर्धाबाट आएको छ ऊ निरङ्कुश, उसले आदेश प्रमाण गर्यो भनेर चाहिँ कुरा स्थापित गर्न खोजिन्छ। जसले अहिलेसम्म चुनाव फेसै गरेका छैन अनि उहाँहरूले भनेको प्रचण्ड र माधव नेपालले केपी ओलीलाई निरङ्कुश भए भनेर चाहिँ त्यो आरोप लगाउनुको कुनै अर्थ छ?
होइन, चुनाव लड्नुभयो भन्ने कुरामा होइन, जोसँग चुनाव लड्नुभयो उहाँहरूलाई त पार्टीबाट निकाल्नु भएको छ नि केपी ओलीले।
म एकैछिन हो ल, अब म यसमा आउँछु, म यसमा आउँछु होइन। अब जानुहोस् पार्टीबाट निष्कासनको कुरा र निकालिने कुरामा प्रचण्डसँग विमति भएर पार्टीबाट निस्कनेहरूको चाहिँ तपाईँ सङ्ख्या हेर्नुहोस् त। बाबुराम भट्टराई, मोहन वैद्य, किरण, एकैछिन हो, नो नो नो, उहाँहरू आफू निकालिनु भएको पनि हो नि।
निस्कने र निकाल्ने चाहिँ दुईटा कुरा हो नि।
निस्कने कुरा त त्यसै बन्छ र, त्यही भएर न्यारेटिभ भन्दैछु कि म अब पछि आउँछु भनेको एमालेको सन्दर्भमा, कमरेड भीम रावलको सन्दर्भमा है। अनि त्यस पछाडि गएर त्यसरी विमति भएर निस्कनेको कुरा त विप्लवदेखि लिएर अन्तिम आवरसम्म रामबहादुर थापा बादलसम्मको श्रृङ्खला नै छ, त्यो कुरा कहिले चर्चा हुन्न। त्यस पछाडि गएर अहिले माधव नेपालको पङ्क्तिमा पनि मुकुन्द सुरुकादेखिका मुकुन्द नेउपानेहरूदेखि लिएर सबै निस्कने क्रम त अहिले नै जारी छ हो। अब जहाँसम्म भीम रावलको प्रसङ्गमा आउँछु म। नेकपा एमाले त्यति बेला पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले चितवनमा कमरेड भीम रावल हजुर पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँ उपाध्यक्ष नै भएर जानुहोस् भनेर प्रस्ताव गर्नुभयो। सर्वसम्मतको लागि त त्यो कोसिस गर्ने त स्वाभाविक कुरा होला नि, होइन र? कमरेड भीम रावलले त्यो मान्नु भएन, म अध्यक्षमा चुनाव लड्छु भन्नुभयो, चुनाव लड्नुभयो। चुनाव लडिसके पछाडि नतिजालाई स्वीकार्नुपर्छ कि पर्दैन? हाम्रोमा एउटा के कल्चर छ भने नि, चुनाव लडिसके पछाडि त्यसको नतिजालाई हटली एक्सेप्ट गर्नुपर्छ। अझ नेकपा एमालेको विधि के छ भनौँ न, पदाधिकारीमा उम्मेदवार हुनेहरू स्वतः केन्द्रीय कमिटीका सदस्यका उम्मेदवार पनि हुन्छन्। तपाईँ अब इन्टरनल तपाईँले अघि प्रश्न गरिसकेपछि म अझ आन्तरिक कुरामा प्रवेश गर्नुपर्ने भयो हो।
हुन्छ।
अब भीम रावलले के गरिदिनु भयो भने उहाँको उम्मेदवारी केन्द्रीय सदस्यमा पनि थियो, ध्यान दिनुहोस् है, उहाँले केन्द्रीय सदस्य जित्नुभयो, प्रतिनिधिले केन्द्रीय सदस्य जिताइदिए।
हो।
उहाँले के भन्नुभयो, म केन्द्रीय सदस्य होइन, म केन्द्रीय सदस्यको शपथ खान्न भन्नुभयो। भन्न मिल्छ त? चुनावी नतिजालाई उहाँले एक्सेप्ट गर्नु पर्थ्यो कि पर्थेन? अध्यक्षमा पराजित हुनुभयो, केन्द्रीय सदस्य जित्नुभयो, त्यो नतिजालाई चाहिँ एक्सेप्ट गरेर उहाँ केन्द्रीय सदस्य बनेर चाहिँ अनि पार्टीभित्र अनि पछिको जिम्मेवारीमा स्थायी कमिटी सदस्य भएर जान सक्ने सम्भावनाको ढोका खोल्नुभयो त? खोल्नु भएन नि। अब फेरि अर्को म जान्छु, नेकपा एमालेमा उहाँ केन्द्रीय सदस्य नबनिसकेपछि, शपथ नखाइसकेपछि हो, एउटा विधानको प्रावधान के छ भने अघिल्लो कार्यकाल केन्द्रीय कमिटीमा भएकाहरू यदि दोस्रो कार्यकाल केन्द्रीय कमिटीमा आउन सकेनन् र आएनन् भने उनीहरू स्वतः सल्लाहकार परिषदका सदस्य हुने प्रावधान छ विधान। त्यो त कमरेड भीम रावलसहित एमालेमा हुँदाखेरि बनाएको विधान हो नि। त्यसो हुँदाखेरि उहाँ स्वतः सल्लाहकार परिषद सदस्यको हुनुभयो कि हुनुभएन केन्द्रीय कमिटी नभइसके पछाडि? तर उहाँले भन्नुभयो कि तपाईँले त टिप्पणी सुन्नुभएको छ, म सल्लाहकार परिषद सदस्य होइन भन्नु मिल्छ त एउटा सदस्यले? विधानको कुरा मान्नुपर्छ कि पर्दैन? रिजल्टको कुरा मान्नुपर्छ कि पर्दैन? उहाँले म सल्लाहकार पनि होइन भन्नुभयो। ल भन्नुहोस्, अध्यक्ष हारेको कुरालाई पनि अस्वीकार गर्ने, अनि केन्द्रीय सदस्य जितेको कुरालाई नि अस्वीकार गर्ने, म सल्लाहकार परिषद सदस्य पनि होइन भन्ने, अनि पार्टीको र लिडरसिपको विरुद्ध सार्वजनिक मिडियामा गएर होइन म चाहिँ असली एमाले हो, होइन पार्टीको अध्यक्ष केपी शर्मा ओली चाहिँ एमालेका चाहिँ मूल्य मान्यताबाट च्युत हुनुहुन्छ भन्दै हिँड्ने कुराले पार्टी बन्छ त? अनि पार्टीले सोध्यो प्रश्न, तपाईँ किन यसो गर्दै हुनुहुन्छ? अनि चित्तबुद्ध जवाफ दिनु पर्दैन र?
म पार्टीको सदस्य हो, मलाई पार्टीले सोध्यो भने मैले पनि जवाफ दिनुपर्छ होइन। हिजो चाहिँ उपाध्यक्ष भएको कमरेड भीमरावलदेखि लिएर अरू सबैलाई सोद्धाखेरि त जवाफ त दिनु पऱ्यो नि त। जवाफ नदिने अनि त्यसपछि अनि पार्टीले फेरि जवाफ नदिइसकेपछि त पार्टीले चाहिँ स्टेप त लिन्छ त। अनुशासन सबैका निम्ति बराबर हो, अध्यक्षका लागि पनि हो, उपाध्यक्षका लागि पनि हो, सदस्यका लागि पनि हो। त्यसकारण यो अलि लामो श्रृङ्खला छ होइन। त्यसकारणले अब जहाँसम्म मलाई के लाग्छ भने उहाँ निकालिनु भएको होइन, आफ्ना गतिविधिका कारणले आफै निस्कने ठाउँमा पुग्नुभएको। हेर्नुहोस्, तपाईँ कुनै संस्थाप्रति तपाईँको चाहिँ लगाव छ भने तपाईँले त्यसको पक्षमा पोजिटिभ बोल्नुहुन्छ। तपाईँलाई त्यो कुरा त्यो संस्थाप्रति लगाव क्रमशः कमजोर हुँदै गयो भने तपाईँ त्यसको चाहिँ संस्थाको विरुद्ध बोल्दै जान थाल्नुहुन्छ। जब विरुद्ध बोल्दै जान थाल्नुहुन्छ नि, अनि तपाईँले त्यहाँबाट निस्कने बाटो खोल्दै जानुहुन्छ। भीमरावले त्यही गर्नुभयो।
ठिक छ। यो चाहिँ एउटा चाहिँ केपी ओलीका समर्थकहरूसँग तपाईँहरूले अहिले आफैले आफैलाई फेरि एउटा नाम उहाँलाई प्रदान गर्नुभएको छ, तपाईँले राखेको भन्दा नि झोले भन्ने होइन, यो किनकि उहाँले सेतोलाई कालो भने पछाडि तपाईँहरू त्यो कालो प्रमाणित गर्न जति पनि तर्कहरू गर्नुहुन्छ भन्ने पनि छ। यही झोले अभियानसँग जोडिएको एउटा कुरा मैले चाहिँ एउटा फेसबुकमा भेटाएको थिएँ, मलाई बडो मन पर्यो र म तपाईँलाई सुनाउँछु है। अनि यो झोले अभियानको कुराकानी गरौँला।
ठिक छ, ठिक छ।
अमेरिकनहरू हामी संसारकै सबैभन्दा धनी र शक्तिशाली देशका नागरिक हौँ भनेर गर्व गर्छन्। चिनियाहरू हामी अमेरिका जत्तिकै शक्तिशाली बन्दैछौँ भनेर छाती फुलाउँछन्।
यो पानी लिउँ है।
भारतीयहरू हामी चौथो ठुलो अर्थतन्त्र हौँ भन्दै गर्व गर्छन् होइन। दुबई, कतार जस्ता खाडी मुलुकहरूका नागरिकहरू हाम्रा नेताले, हाम्रा राजाले हाम्रो देशलाई यस्तो स्वर्ग जस्तो बनाए भनेर गर्व गर्छन्। अनि नेपाल चाहिँ देश कता गयो, विकास कता गयो, रोजगारी, शिक्षा, स्वास्थ्य पूर्वाधार कता गयो। आज दैनिक 2000 भन्दा बढी नागरिक निराश भएर देश छोड्दैछन्। अनि हाम्रो प्राथमिकता चाहिँ आफ्नो झोलालाई कसरी बलियो बनाउने भन्नेमा छ। हिजोसम्म झोले भन्ने शब्द सुन्दा रिसाउनेहरू अहिले बाले तिमीहरू मेरै झोले हौ, यसमा गर्व गर भनेर आदेश दिएपछि मन्त्रमुग्ध भएर त्यो हाउभाउमा हो नि म झोले, झोले हुनुमा गर्व छ भन्दै गर्वको नयाँ परिभाषा गरिरहेका छन्। बाँकी देश त जसोतसो धनी, विकसित, सभ्य बन्दै गइरहेका छन्। यहाँ चाहिँ झोला बोकेर गर्व गर्ने अनौठो राष्ट्रिय गौरवको कार्यक्रम सुरुवात भएको छ। देश डुबे डुबोस् तर झोला त बस्नु पर्यो। गजबको देश, गजबका नागरिक, जहाँ झोले हुनु नै उन्नतिको चुली हो। यही हो नेपाली शैलीको गर्व, जहाँ देशलाई होइन आफ्नो झोला भर्ने दौड चलेको छ। गजब देश हो हाम्रो, सारा संसार देश बनाउने दौडमा छ, हामी भने आफूलाई झोले प्रमाणित गर्ने होडमा छौँ। तपाईँहरूको झोले अभियान चाहिँ के हो खास? तपाईँ चाहिँ कस्तो खालको झोले हो?
अब एकैछिन, अब मैले यसलाई के अर्थमा बुझेको छु भने आज देश गणतन्त्रमा प्रवेश गरिसक्यो। 62-63मा आम जनताले स्ट्रगल गरेर यो व्यवस्था स्थापित गरेको हो नि होइन। तर यो व्यवस्था र यो देशको पक्षमा बोल्नेहरूलाई होइन, समृद्धिको पक्षमा बोल्नेहरूलाई तिमीहरू कसैका झोले भाउ भनेर सामाजिक सञ्जालमा गालीको वर्षा गराइन्छ। कसले भने जो अब फेरि रैती बन्नका निम्ति उत्प्रेरित भएर लागिरहेछन् उनीहरूले नै योजनाबद्ध हिसाबले चाहिँ त्यसरी व्यवस्थाको पक्षमा लाग्ने अनि त्यस पछाडि गएर समृद्धिको पक्षमा लाग्ने मान्छेहरूलाई त्यो ट्याग लगाइदिइरहेछन्। त्यो त सत्य हो नि। जसले हिजो देश बनाउन योगदान गरे, व्यवस्था ल्याउन योगदान गरे, आफ्नो जीवन हत्केलामा राखेर चाहिँ सङ्घर्षमा होमिए, उनीहरूको त्याग र बलिदानलाई निरर्थक बनाएर त्यसलाई शून्यतामा झारेर झोलेको ट्याग लगाइदिइरहेछन्। के न्याय गरिरहेछन् त त्यहाँ? म त्यो न्याय भएको देख्दिनँ। एक। दोस्रो, रैती बन्न भन्दा, कसैका दास बन्न भन्दा देशको र समृद्धिको होइन र व्यवस्थाको सन्दर्भमा चाहिँ विचार बोक्ने झोले हुनुमा गर्व छ भन्ने कुरा कोट देखिरहेको थिएँ मैले। अरू हुनुमा गर्व छ भने होइन, जनताको झोले हुनु।
एमालेको झोले हुनु,
जनताको पहिला जनता राख्नुहोस् न त्यहाँ, देशको होइन, व्यवस्थाको, विचारको। त्यसो गरिराख्दाखेरि एकैछिन त्यसो गरिराख्दाखेरि मूल्य मान्यताको, पार्टीको हुन्छ त।
केपी ओलीको
विचारको वकालत गर्दाखेरि पार्टीको वकालत हुन्न? पार्टीमा बस्ने अनि पार्टीको विरोध गर्नु नै राम्रो हो त? ठिक होइन। अब जहाँसम्म तपाईँले त्यहाँ उल्लेख भएको कुराको चाहिँ सन्दर्भमा बताउनु भयो, देश नबनेको होइन, म देश नबनेको भन्ने निष्कर्षमा छैन। देश बनिरहेछ, तर जुन गतिमा देश बन्नुपर्छ भन्ने हामीलाई लागेको थियो त्यो गतिमा चाहिँ देश बन्न नसकेको कुरा सत्य हो। तपाईँ तथ्य केलाएर हेर्नुहोस्, मैले अघि पनि भन्दै थिएँ होइन, 2007 सालमा एराउन्ड त्यही 300-400 किलोमिटर रहेको देशको पिचको सडक अहिले आइपुग्दा त 1 लाख किलोमिटरभन्दा माथि पुगिसकेको छ नि। देश नबनेको छ त। 46 सालमा नेपालको सुरुङ चाहिँ मार्गको यो के हो भन्ने कुराको कुनै बहस थिएन, तर विद्युत उत्पादनका निम्ति सुरुङ त पहिलेदेखिबाट चाहिँ खन्न सुरु भएको थियो नि, तर सडक मार्गमा चाहिँ सुरुङ मार्गको कन्सेप्ट थियो र आज देश सुरुङ मार्गमा प्रवेश गरेको छ। के यो विकास भएको होइन? आज पूर्व पश्चिमको चाहिँ चाहे त्यो महेन्द्र राजमार्गको चाहिँ त्यो चाक्लाबन्दीको कुरा भन्नुहोस्, चाहे उत्तर दक्षिणका चाहिँ विभिन्न बाटाहरूको कुरा भन्नुहोस्, के देश नबनेको हो र? म टाढा एकैछिन भन्नु न, तपाईँ नेगेटिभ पाटोमा मात्रै नजानु न, त भएको कुरामा जानु न।
पानी जहाज कार्यालय खोलेको कुरा।
मेरो गाउँ भरत पोखरी गैरा गाउँ हो। म स्कुल पढ्ने बेलामा होइन, म स्कुल पढ्ने बेलाको कुरा गर्दैछु हो, अथवा म क्याम्पसै पढ्ने बेलाको कुरा गर्छु ल, आजभन्दा 20 वर्ष अगाडि मेरो घरमा होइन, घरमा पानी थिएन, पानीको लाइन थिएन, आज मेरो घरमा पानीको लाइन छ हो। हाम्रो गाउँमा टेलिफोन सुविधा थिएन, एउटा मात्रै त्यो कर्लेक्सको सुविधा थियो, आज प्रत्येकका हात हातमा मोबाइल छ हो। हाम्रो गाउँमा टेलिभिजनको सुविधा थिएन, दुई तिनवटा घरमा मात्रै टेलिभिजन थियो हो। आज प्रत्येकका घर घरमा टेलिभिजन, नेटसहितको टेलिभिजन छ हो। घरमै बसेर आज विदेशमा भएका छोराछोरीसँग गफ गर्न पाउने चाहिँ सुविधा छ हो। आज हाम्रा घरहरूमा प्रत्येक अधिकांश घरहरूमा आफ्नो सवारी साधन घरमै लिएर जान सक्ने अवस्था बाटो बनेको छ। के हाम्रा जीवनमा परिवर्तन आएका छैनन् र? हाम्रा सुविधामा परिवर्तन आएका छैनन् र? हामीले देखेनौँ। जहाँसम्म अब विदेश जाने कुराको सन्दर्भको कुरा चाहिँ अघि तपाईँले उक्काउनु भयो, त्यो एउटा चाहिँ कसैले लेखेको थियो भन्ने अर्थमा चाहिँ एकैछिन हो, नयाँ जेनेरेसन तुलनात्मक अध्ययन गरेर, तुलना गरेर, जस्तो मान्नुहोस् म पोखरा बस्छु, मैले पोखरामा भन्दा काठमाडौँमा अलिकति अपर्च्युनिटी देख्छु र मैले थोरै कमाउन सक्छु भन्यो भने म काठमाडौँ जान्छु।
तर यो यथार्थ कुरा हो,
मलाई काठमाडौँ जान कसैले रोक्न सक्छ? सक्दैन नि हो। मैले काठमाडौँमा भन्दा मैले दिल्लीमा अलिकति काम चाहिँ राम्रो पाउन सक्छु भन्यो भने अनि काठमाडौँ छोडेर दिल्ली जान्छु हो। दिल्लीमा बस्नुभन्दा युरोपमा बसेर चाहिँ मैले अलिकति धेरै कमाउन सक्छु भन्ने मैले ठानेँ भने म अपर्च्युनिटीका निम्ति म युरोप जान्छु। मलाई त्यो कुराबाट गर्नबाट कसैले रोक्न सक्छ त? हो, देशमा वातावरण बनाएर होइन, खास गरिकन लगानीको वातावरण बनाएर, रोजगारी सिर्जना गर्ने कुरा वातावरण बनाएर, नयाँ मान्छेहरूलाई चाहिँ उद्यममा जोड्ने कुरासँग चाहिँ को वातावरण बनाएर जुन रोक्ने कोसिस गर्नु पर्थ्यो त्यो कोसिस अब भर्खर भर्खर बल्ल स्टार्टअपहरूलाई चाहिँ लोन दिने, त्यसमा चाहिँ एकदम के भन्छ भारी डिस्काउन्टको लोन दिनेदेखि त लिएर कन्सेप्टहरू अगाडि आउँदैछन्। विदेशबाट फर्केकाहरूलाई चाहिँ सहुलियत दरमा लोन दिएर चाहिँ व्यवसाय सुरु गर्न दिने कन्सेप्टहरू आइरहेछन् नि। अब यो पाटोमा चाहिँ देश प्रवेश गर्दैछ भन्ने लाग्छ मलाई एक। दोस्रो, हामीले गएको मात्रै देखाएको छौँ, आएको देखाएको छैनौँ। अस्ति भर्खरको एउटा आँकडा हेर्नुहोस् होइन, जति आएको छ नि होइन, गएको त्योभन्दा थोरै बढी छ।
मैले हेर्दै थिएँ।
हामीले आगमन हेरिरहेको छैनौँ कि गएको मात्रै हेरिरहेको छौँ। म यसो हेर्छु दृश्य, म पनि यो बिचमा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएँ। म पनि मेरो आफन्तहरू एक दुईजना बाहिर जाने सिलसिलामा म गएँ। एउटा व्यक्तिलाई बाहिर पठाउन त्यहाँ त्यो इन्टरनेसनल एयरपोर्टमा 8 देखि 10 जना, प्रत्येक परिवारका 8 देखि 10 जना मान्छे पुगिरहेछन्, एकजना आफ्नो परिवारको सदस्यलाई बाहिर पठाउन। र पुरै भिडियो खिचेर के देखाइरहेछ भने यी सबै मान्छे विदेश जान आएका हुन् भनेर चाहिँ एउटा व्यक्तिलाई पठाउन गएका छन्। तपाईँले अघि भन्नुभयो होइन, दिनमा 2000 होइन हो, 2000लाई त्यहाँ चाहिँ बाहिर पठाउनका निम्ति होइन 2000 इन्टु 8 मान्छे त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पुगिरहेछन्।
होइन, त्यो भिडको कुरा हो, 2000 त तथ्य नै हो नि, 2000 त गइरहेछ नि मान्छे।
एकैछिन होइन भिडलाई भनिरहेछन् के, एकैछिन म जोड्दैछु त, गएका छैनन् त मैले भनिनँ नि,
तपाईँले जो आएको छ भन्नुभएको छ ऊ छुट्टीमा आएको होला, सर्टेन टाइमलाई आएको होला। तपाईँले के भाष्य बनाउनुहुन्छ होइन, मान्छे यसरी फर्किरहेको छ, अवश्य नै जहाज त खालि आउँदैन होला नि नेपाल आउँदा।
फेरि ऊ गएको छ नि, फेरि ऊ गएको छ नि, होइन फेरि ऊ गएको छ के, एकैछिन। त्यही त भनेको आएको पनि छ गएको पनि छ। हामीले अलि तथ्यपरक हिसाबले हेरिरहेको छैनौँ भन्ने लाग्छ एक। अनि अर्को चाहिँ हो, यदि हामीले देशमा अपर्च्युनिटी दिन सकेनौँ भने तपाईँले विदेश जाने कुरा कसरी रोक्न सक्नुहुन्छ? मैले अघि नै तुलनात्मक अध्ययन गरेँ होइन। अनि ऊ विदेशीको मात्रै छैन, केही चाहिँ रकम भित्रिएको छ, पैसा विदेशीको पनि छ होइन, सिप भित्रिएको छ, केही उनीहरूले सिकेको कुराहरू पनि नेपाल भित्रिएको छ। हो, बरु अब यसलाई कसरी सदुपयोग गर्ने भित्रिएको कुरालाई होइन। अब जुन अलि एक्टिभ ब्रेनहरू बाहिर गएका छन् उसलाई कसरी देश विकासमा जोड्ने हो। अनि जो गर्न सक्ने उमेर छ नि, गर्न सक्ने उमेरमा उसले विदेशमा गएर चाहिँ पसिना चुहाउन परेको छ, अलि गर्न नसक्ने उमेर भइसकेपछि फेरि नेपाल फर्किएको छ होइन। त्यो कुरामा गर्न सक्ने उमेरमा कसरी उसलाई देश विकासमा जोड्न सक्ने हो। यसमा चाहिँ अब स्टार्टअपहरूलाई चाहिँ प्रमोसन गर्ने, त्यस पछाडि गएर रोजगारीका चाहिँ स्थानीय तहदेखि रोजगारीका वातावरण चाहिँ ढोकाहरू खोल्ने, उनीहरूलाई देशभित्रै गर्न सकिन्छ, सम्भावना यहाँ छ भनेर चाहिँ त्यो खालको माइन्डसेट बनाउने कुरामा चाहिँ अब मलाई के लाग्छ भने प्राथमिक तहको अध्ययनदेखि, स्कुलको पाठ्यक्रमदेखि, नेपालका सम्भावनाहरूको बारेमा उसलाई जानकारी गराउनेदेखि हो, यहाँको चाहिँ त्यो राजनीतिक वातावरण, राजनीतिक स्थिरताको वातावरण भन्छु म, यसको फेरि लामो डिबेट छ, किन अस्थिर भयो त हाम्रो राजनीतिक वातावरण, किन अस्थिर भयो, कारणहरू के के छन् भन्दा लामो डिबेट छ होइन। राजनैतिक स्थायित्व, राजनीतिक स्थिरताको वातावरण निर्माण गर्ने। यस्तो हेर्नुहोस् त, हाम्रो देशमा एउटा गभर्मेन्ट 1-1.5 वर्षभन्दा बढी टिक्दै सक्दैन। यो 28 सालमा के अरे यो परिवर्तन 46 साल पछाडिको 34 वर्ष 35 वर्षमा 28वटा गभर्मेन्ट चाहिँ हाम्रो देशमा बने। हामीले एउटा गभर्मेन्ट 1 देखि 1.5 वर्षभन्दा बढी टिकाउनै सकेका छैनौँ, अनि वातावरण कसरी बन्छ त? त्यस कारण त्यो राजनैतिक स्थिरताको वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुराको अलि नीतिगत हिसाबले डिबेटमा गएर एउटा गभर्मेन्टले कमसेकम 5 वर्ष चलाउने होइन, फेरि अलि राम्रो काम गऱ्यो भने 10 वर्ष चलाउने ठाउँ पुग्यो भने देश बन्न समय लाग्दैन। जहाँसम्म अब म अन्तिममा आउँछु, तपाईँले भनेको बनेको छैन भन्ने कुरामा म दुईवटा मात्रै उदाहरण भन्छु। अहिले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान हेरौँ, काम गर्ने र दृढताको सरकार आयो भने त 3-4 महिनामा रूपरङ्ग नै फेरिन सक्दो रहेछ नि। चाहे मुगलिनबाट चाहिँ बुटवलसम्मको चाहिँ रोड कन्स्ट्रक्सनको कुरा गरौँ, प्रधानमन्त्री लेभलबाटै एक्सनको स्टार्ट भयो भने काम तिमीले समयमा सक्यौ भने सकेनौ, सक नभए तिम्रो कन्ट्र्याक्ट खारेज हुन्छ भनिसके पछाडि काम त द्रुत गतिमा हुँदो रहेछ नि त। उदाहरण त हाम्रै अगाडि छन् नि त। त्यस कारणले अलि कमान्ड भएको होइन, स्थिरताको सन्देश दिन सक्ने गभर्मेन्ट भयो भने हाम्रो चाहिँ देशमा गर्न सकिन्छ, विकासले गति लिन्छ। अब जहाँसम्म अघि तपाईँले केही अलि पानी जहाज रेल हामीले भोलिको सपना आज देखेनौँ भने भोलिको कुरा भोलि नै गरौँला भनेर ठान्यौँ भने आजबाट पाइलो चालेनौँ भोलि ढिलो हुन्छ। किनभने हामीले पूर्व के अरे उत्तर र दक्षिणको रेलको ट्रान्जिट पोइन्ट हामीले नेपाललाई बनाउन सक्दाखेरि हाम्रो समृद्धिको ढोका खुल्छ, थप समृद्धिको ढोका खुल्छ। त्यस कारणले सम्भाव्यता आज अध्ययन त गर्नु पऱ्यो नि, परेन र? अनि पानी जहाज रेलको कुरा, के पानी जहाजको कुरा त यो आज चलेको बहस होइन, यो 46 सालभन्दा अगाडि पनि चलेको बहस हो। केही व्यापारीहरूले पानी जहाज नेपालको नाममा चाहिँ हामी किन्छौँ भनेर भन्दाखेरि नेपालले चाहिँ अब हाम्रोमा कानुन छैन, तिमीले किन्न पाउन्नौ भनेर भनिदिएको अवस्था रहेछ त्यति बेला। भनेको अलि पछाडिसम्मका दृश्य जस्तो नेपालमा आउने बाहिरबाट आयातित भएर आउने सामानहरू समुद्रको माध्यमद्वारा कसै न कसैका जहाजमा आएका छैनन्, त्यसमा भाडा तिर्नु परेको छैन। यदि नेपालको कुनै व्यवसायीले होइन म पानी जहाज किनेर त्यस पछाडि त्यहाँ चाहिँ नेपाल आउने सामान चाहिँ अब नेपाल तिनी चाहिँ आफ्नै पानी जहाजहरू मार्फत ल्याउँछु भन्ने चाहना राख्यो भने हामीले त्यो ढोका खोल्ने कि नखोल्ने? जहाँसम्म प्रयास त्यसको निम्ति हो भन्ने लाग्छ। प्रयास त गर्नु पऱ्यो नि। अनि हामी के नेगेटिभ भइदिन्छौँ भने कस्तोसम्म नेगेटिभ, प्रधानमन्त्रीले रेलको कुरा गर्नुभयो भनेर अनि बालुवाटार अगाडि अनि त्यस पछाडि कागजको रेल कुदाएर होइन त्यसलाई व्यङ्ग्य गर्ने। रेल त कुद्या छ नि हाम्रोमा, तर कम कुद्या छ, अलि ठाउँ कम छ। अब पूर्व पश्चिम यदि रेल कुद्ने अवस्था अहिलेकै रफ्तारमा बाटो बन्यो भने त होइन नेपाल रेल युगमा प्रवेश गर्नका निम्ति चाहिँ हो लाग्ला 8-10 वर्ष 15 वर्ष लाग्ला।
हाम्रो मेरो फेरि संयोगले पर्वतै हो, कुस्कोमा पनि एउटा स्टेसन बन्ने कुरा थियो।
बन्न सक्छ नि कुनै समय, 20 वर्ष लाग्ला, 25 वर्ष लाग्ला,
त्यो आवश्यकता चाहिँ हो।
होइन। नेपाललाई हेर्नुहोस्, कनेक्टिभिटी कस्तो भने एयर कनेक्टिभिटी हो, रेलवे कनेक्टिभिटी, हाइवे कनेक्टिभिटीमा जति हामीले विस्तार गर्न सक्छौँ नि होइन, त्यो समृद्धिको ढोका त्यति तीव्र गतिमा खोल्ने हो। कनेक्टिभिटीको कुरा भनेको गलत कुरा होइन। कनेक्टिभिटी भनेको चाहिँ त्यो अरू विकासहरूको पूर्वाधार हो कनेक्टिभिटीको कुरा भनेको।
यो हाम्रोमा चाहिँ के हुन्छ भने, जस्तो मैले हजुरलाई मान्छे विदेश गइरहेछ भनेर अहिले सबैभन्दा धेरै आलोचनाको विषय होइन, भइरहेको विषय पनि हो, गइरहेछ नि त, निराश भएरै गइरहेछ। मेरो पुस्ता, भाइको पुस्ता अब यो देशमा बस्ने भन्ने त छँदै छैन अहिले होइन। तर यसलाई चाहिँ मान्छे निराश भएर गइरहेछ भन्ने हो भने अब तपाईँहरू चाहिँ होइन, यो अब जाने भन्दा छोड्ने धेरै गएका हुन्, जाने पनि चाहिँ सम्भावना हुँदाहुँदै छोडेर गएका छन् भन्नुहुन्छ। अगाडि स्थिर सरकारको कुरा आउँदाखेरि चाहिँ अब यो कतिपय नेताहरूले भनेको सुनिन्छ कि जनता गलत हो, हाम्रो पार्टीलाई किन बहुमत नदिएको, सिस्टम बनाउनुहुन्छ तपाईँहरू त्यस्तो, तपाईँ नेताहरू होइन, तपाईँका नेताहरू, अनि दोष कसलाई दिनुहुन्छ भन्दा जनतालाई होइन। घुमिफिरी चाहिँ हाम्रोमा कसरी हुन्छ, नेताले जनतालाई दोष लाउँछ, जनताले नेतालाई दोष लाउँछ। यति धेरै ग्याप भइसकेको छ जस्तो लाग्छ कि मलाई, यो जुन जनता र नेता बिचको चाहिँ। हामी मिल्छौँ कहाँनिर आएर?
अनि यस्तो यसमा चाहिँ आम जनतालाई दोष लगाउने कुरा त्यो न्यायोचित कुरा होइन र हुन सक्दैन भन्नेमा निष्कर्षमा छु म। आम जनतालाई आफ्ना योजनाहरूमा ओरिएन्टेसन गर्ने, आफ्ना उद्देश्यहरू आम जनतालाई बुझाएर त्यसमा कन्भिन्स गर्ने कुरामा बरु कमी कमजोरी चाहिँ हामीमै छ, पोलिटिकल पार्टीहरूमै छ भन्ने लाग्छ मलाई। जहाँसम्म जुनसुकै सोसाइटीमा नि हेर्नुहोस्, त्यो सोसाइटीमा राम्रो र नराम्रो पक्ष दुइटै हुन्छ हो। राम्रो कुरा स्थापित हुन नदिने पङ्क्तिले भूमिका खेल्यो भन्दैमा त्यो आम जनतालाई त्यसको दोषी बनाउनु हुन्न। अनि नेपाली सोसाइटीको कुरा गरौँ, हाम्रो चाहिँ सोसाइटी भनेको कस्तो भने आलोचनात्मक चेतलाई मन पराउने सोसाइटी हो, विद्रोही सोसाइटी हो। किनभने हाम्रो हिस्ट्रीले के बताउँछ भने नि पटक पटक विद्रोह गर्नु पऱ्यो के नेपाली सोसाइटीले। हेर्नुहोस्, चाहे त्यो राजतन्त्रसँगको स्ट्रगलमा विद्रोहको कुरा भन्नुहोस्, चाहे त्यो राणाशाहीहरूसँगको विद्रोहको कुरा भन्नुहोस्, चाहे पञ्चायती दमनको सन्दर्भमा विद्रोहीको कुरा भन्नुहोस् होइन, पछिल्लो चरण ज्ञानेन्द्रले गरेको कुको सन्दर्भको विद्रोहीको कुरा भन्नुहोस् होइन। त्यसकारण यो विद्रोही मानसिकता अलि ज्यादा छ नेपाली सोसाइटीमा हेर्नुहोस्। र अर्को गभर्मेन्टको फेरि कस्तो हुन्छ नेचर भनेको आम मनोविज्ञान, जनताको मनोविज्ञान भनेको के हो भने एन्टी गभर्मेन्ट हुन्छ। त्यो चाहिँ स्वाभाविक कुरा हो। त्यसलाई कसरी त्यो के भन्छ नि प्रोडक्टिभिटीमा बदल्ने भन्ने कुरा सरकारमा जाने, सरकार सञ्चालन गर्ने हरूका योजना, कार्यशैली र प्लानमा भर पर्ने कुरा हुन् होइन। त्यस कारणले हामीले कहीँ न कहीँ त्यो कुरामा जस्तो विकासमा आम जनतालाई पार्टिसिपेट गराउने कुरामा ध्यान नपुगेर हो कि होइन, अनि ह्युमन डेभलपमेन्टका चाहिँ ती विभिन्न इन्डेक्सहरूलाई चाहिँ पहिचान गरेर होइन त्यसमा आम जनतालाई चाहिँ इन्भल्भ गराउने कुरामा चाहिँ अलि ध्यान नपुगेर हो कि हो, अथवा त्यो परिवर्तनको सन्दर्भमा हाम्रो त लामो हिस्ट्री हो नि नेपालको परिवर्तनको हिस्ट्री, त्यसमा त्यो नयाँ पुस्तालाई स्कुल लेभलदेखि हाम्रो गौरवपूर्ण कुरा यो हो है, यो व्यवस्था यसै आएको होइन है भन्ने कुरामा हामीले होइन स्कुल लेभलदेखि क्याम्पस लेभलसम्मका पाठ्यक्रमहरूमा त्यो कुरामा ओरिएन्टेसन गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ ध्यान नपुगेर हो कि, बरु यो पाटो समीक्षा गर्नुपर्छ जस्तो लाग्छ हो। त्यसकारण अब लोकप्रियतावादले कहिलेकाहीँ लतार्न खोज्छ, अहिलेको एउटा मेजर समस्या लोकप्रियतावाद हो, प्रियतावाद हो, अर्को भनेको अराजकता हो, भनेको गलत भाषीहरू निर्माण गरिदिने।
होइन, यो त तपाईँले
त्यस कारण एकैछिन मैले तपाईँको अहिलेको एन्सरमा आउँछु कि म। त्यसकारण यस्ता कुराको अलिअलि शिकार भएको हो सोसाइटी। त्यो कुरा बन्नका निम्ति कहीँ न कहीँ सत्तामा पुगेकाहरूले ठ्याक्कै आम जनताले चाहिँ चाहे जस्तो खालको चाहिँ रिजल्ट दिन नसकेका कारणले, किनभने आम जनताले त छिटो रिजल्ट खोजिरहेछ नि त, डेलिभरी फास्ट खोजिरहेछ नि त। डेलिभरी फास्ट खोज्दाखेरि फास्ट भएन त भन्छ त आम जनताले, भन्दैन र? कुनै सरकारी कार्यालयमा जाँदाखेरि होइन यहाँ समस्या छ, यो समस्या चाहिँ तत्काल निरूपण भएन भन्छ त, त्यसलाई नेगेटिभ अर्थमा लिनुहुन्न भन्ने लाग्छ मलाई, त्यसलाई पोजिटिभ अर्थमा लिनुपर्छ भन्ने लाग्छ।
आजको समस्या यो हो।
तपाईँले लोकप्रियतावादको कुराकानी गर्दै गर्दाखेरि चाहिँ जस्तो हामीले राजतन्त्र फालेको धेरै वर्ष भएको छैन नि नेपालबाट, होइन? यति छिटो समयमा यति धेरै निराशा छ कि हजुरले इङ्गित गर्न खोजेको बारम्बार चाहिँ नयाँ आएका स्वतन्त्रहरू अथवा नयाँ मान्छेलाई हो जस्तो लाग्छ मलाई, होइन?
होइन, प्रवृत्तिलाई गरिरहेको छु मैले।
तपाईँहरूलाई भन्दा चाहिँ अहिले जनताको नजरमा विकल्प दुईवटा देखिरहेछन् जस्तो लाग्छ मलाई, जस्तो बाहिर देखिन्छ भने एउटा चाहिँ राजा, अर्को चाहिँ रवि बालेनहरू। राजनीतिक दलप्रति चाहिँ कुनै त्यो हाम्रो विकल्प हो, हाम्रो नेतृत्व यिनले गर्न सक्छन्, यिनलाई दिनुपर्छ भन्ने टाइपको चाहिँ त्यो छैन कि। हामीले बाटो चाहिँ कहाँनिर बिरायौँ?
अब यसमा तपाईँले दुईटा पक्षको कुरा गर्नुभयो। एउटा सोसाइटी र इतिहासको चक्र कहिले पनि पछाडि फर्कन सक्दैन, अगाडि बढ्ने हो। नेपालको सन्दर्भमा राज संस्था, राजाको पक्षका कुरा भनेका यी मिति गुज्रिसकेका, इतिहासमा सीमित भएका, एकैछिन होइन होला, हुनसक्छ।
मिति गुज्रिसकेको त तपाईँहरूलाई पनि भन्छन्।
हामीले वर्तमान सन्दर्भको कुरा बुझ्न सकेनौँ भने जोसुकै पनि आउटडेटेड हुनसक्छ। तर आजको सन्दर्भमा हेर्नुहोस् कस्तो भने कुनै वंशमा जन्मेका आधारमा उनै सर्वश्रेष्ठ हुन्छ, उनै सबै कुराको ज्ञाता हुन्छ, उसैलाई नै मान्नुपर्छ, हामी सबै उसैका चाहिँ हामी रैती भएर बस्न तयार छौँ भन्ने कुरा जन्मसिद्ध श्रेष्ठताको कुरा भनेको नेपालको सन्दर्भमा मिति गुज्रेको कुरा हो। त्योबाट लिड सम्भव छैन। आम जनताबाट छानिएर गएको सर्वश्रेष्ठ होइन, प्रतिस्पर्धाबाट छानिएको सर्वश्रेष्ठ दिमागले जति गर्न सक्छ नि, निर्वाचित दिमागले, त्यो जन्मसिद्ध श्रेष्ठताको दिमागले त्यो कुराको अगुवाई गर्न सक्दैन।
तपाईँलाई यति मैले यति जोडिहालेँ, यो कुरा चाहिँ कोही एउटा तपाईँले जस्तो जन्मसिद्ध जुन पाएको अधिकारले शासित हुन जनता खोजेको भन्दा पनि अहिले राजा भनिरहेकिन चाहिँ यी हजारौँ सयौँ राजाहरूले खानभन्दा चाहिँ एउटै राजाले खाओस् भन्ने हिसाबले भन्ने छ कि तर्क चाहिँ।
एकैछिन त्यो चाहिँ अलि गहिरो गरी विश्लेषण नगरेको कारणले केही न्यारेटिभ निर्माण भएको हो होइन। अब 46 सालभन्दा अगाडिको अवस्था के थियो होइन, कति संरचनामा कति मान्छेहरूले खाइरहेका थिए होइन, कसरी खाइरहेका थिए, उनीहरूले अझ चाहिँ त्यो राजतन्त्रलाई प्रभावित गरेर उनीहरूले नजिकबाट के गरिरहेका थिए, त्यो आम जनताको बिचमा चाहिँ राज्य सत्ताको पहुँच कति थियो, बोल्न त पाइएको थिएन। तपाईँले यसरी पोडकास्ट गर्न पाउनुहुन्थ्यो? कहाँ पाउनुहुन्थ्यो? हाम्रा टेलिभिजनहरूले यसरी चाहिँ न्युजहरू प्रसारण गर्न पाउँथे? कहाँ पाउँथे? भनौँ न, नेपालीहरू नै यति सहज हिसाबले बाहिरका मुलुकहरूमा त्यसरी चाहिँ आफ्ना चाहिँ क्षमताहरूलाई चाहिँ लिएर प्रतिस्पर्धा गरेर कम्पिटिसन गर्न सक्ने ढोका खुलियो थियो? कहाँ खुलेको थियो? यस्ता कुराहरू त त्यो कसैले यसमा बहसै गरेको छैन। त्यस कारणले बहस नगरेका कारण के लागेको छ भने एउटा न्यारेटिभ बनाइदिएको छ। मान्नुहोस्, हामी अहिले पोखरा महानगरपालिकामा छौँ, यहाँ निर्वाचित कुनै न कुनै जनप्रतिनिधि हुनु राम्रो हो कि माथिबाट तोकिदिएर आएको, शासन व्यवस्थाले तोकिदिएर आएको, हुकुम प्रमाङ्गीबाट आएको मान्छेले चाहिँ यहाँको सोसाइटीलाई चाहिँ गभर्न गर्ने कुरा राम्रो हो? राम्रो त निर्वाचितले चाहिँ गभर्न गर्ने, रेखदेख गर्ने, नीति नियम लागू गर्ने कुरा त उसैले गर्ने राम्रो कुरा हो नि, होइन र? हिजो पनि त थिए नि त्यसरी तोकिएर आएका मान्छेहरू। वडा वडामा चाहिँ माथिबाट आदेशका आधारमा चाहिँ फरमान जारी गर्ने र पैसा उठाउने मान्छेहरू थिए नि, टोल टोलमा थिए नि मान्छेहरू, थिएनन् र? उनीहरूले राज्यको तलब खाइरहेको थिए। त्यस कारणले यो चाहिँ एउटा राजाका ठाउँमा अरू धेरै राजा, यो कस्तो भने यो गलत भाष्य हो भन्ने लाग्छ मलाई। जहाँसम्म काम गर्ने सन्दर्भमा त्यो हिजो राजाहरूले अपनाएको शैली अपनाउनु हुन्न भन्ने कुरासँग म सहमत छु। सामन्ती शैली जुन छ नि, जनप्रतिनिधिहरूले देखाउने सामन्ती शैली, त्यो कुराप्रतिको टिप्पणी हो भन्ने मलाई लाग्छ। व्यवस्थाप्रतिको टिप्पणी होइन, शैली, कार्यशैली होइन र व्यवस्था म्यानेजरियल स्किलप्रतिको टिप्पणी हो भन्ने मलाई लाग्छ होइन। त्यस कारणले यो विषयमा त्यति धेरै बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आजको निकास भनेको नेपालको सन्दर्भमा त्यो संवैधानिक राजतन्त्र वा राज संस्था वा यो निकास आजको होइन। एउटा यो च्याप्टर क्लोज गर्न चाहन्छु म। दोस्रो, अघि तपाईँले प्रियतावादको कुरा गर्नुभयो। प्रियतावादको मेन कुरा के हो? उनीहरू के गर्छन्? उनीहरूको भ्रमको खेती गर्छन्, निराशाको खेती गर्छन्। प्रियतावादको देशभरिको लहरको कुरा भन्छु मैले, आम विश्वव्यापी रूपमा स्थापित कुरा। उनीहरू स्थापित लिडरसिपको विरोध गर्छन्, स्थापित लिडरसिप र स्थापित विचारको विरोध नगरी उनीहरू आफू स्थापित हुन सकिन्छ भन्ने नै ठान्दैनन् उनीहरू, उनीहरूको क्यारेक्टर हो त्यो। तर उनीहरूसँग हेर्नुहोस् कुनै त्यस्तो न इतिहास हुन्छ, न सक्सेसर हुन्छ उनीहरूसँग, हो, न कुनै विचारको गाथा नै हुन्छ। तपाईँ यसो हेर्नुहोस् त, अहिले यो अहिलेकै उदाहरण हेरौँ न, राज संस्था पक्षधरहरूले नेपालको कुनै पार्टीलाई पत्र लेखे भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र लेखे, उनीहरूसँग यदि कुनै स्पष्ट विचार हुन्थ्यो भने पत्र लेख्ने ठाउँ पुग्थ्यो होला त? देश विकास सम्बन्धी होइन, उनीहरूसँग कुनै त्यस्तो स्पष्ट विचार छैन, बात छैन। के भने उताको कुरा अलिकति तान्यो, यताको कुरा अलिकति तान्यो, यताको कुरा अलिकति तान्यो, खिचडीवाद बनायो होइन, अनि लोकप्रिय कुरा गर्यो, त्यसैको आधारमा लोक रिजाइ गरेर राजनीति चल्छ भन्ने कुराको दृष्टिकोण राख्छन्। लङ टर्म भिजन छैन, न हिजो हिस्ट्री छ न लङ टर्म भिजन छ, त्यो समाधान होइन। एउटा मात्रै उदाहरण भन्छु, दिल्लीको केजरीवाल हिजो कसरी उदाए, आज कुन ठाउँमा पुग्यो केजरीवालको पार्टी। हेर्नुहोस्, लोकप्रियतावादको आयु भनेको अत्यधिक 10 वर्ष हो, त्यहाँभन्दा बढी हुँदैन। आज युक्रेनले जे भोगिरहेछ नि त्यो लोकप्रियतावादको होइन कुरा समयमा चिर्न नसक्दाखेरि युक्रेनले आज दुःख पाइरहेछ। त्यस्तै गरी नेपालको सन्दर्भमा होइन लोकप्रियतावाद समाधान होइन, विकल्प होइन। विकल्प के हो भने राजनीतिक दलहरू नै हुन्, यदि उनीहरू सचिएनन् भने अर्को राजनीतिक दल हो विकल्प। एउटा तहको लिडरसिपले चाहिँ समाधान दिएन भने अर्को तहको लिडरसिप हो विकल्प। भनेको बौद्ध लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विकल्प उन्नत स्तरको गणतान्त्रिक व्यवस्था नै हो होइन। दलहरूको विकल्प होइन, जनताले पत्याएका दलहरू नै हुन् फेरि पनि विकल्प, त्योभन्दा अर्को विकल्प छैन र समाधान अर्को छैन भन्ने लाग्छ मलाई।
नेपालमा चाहिँ दलहरू विकल्प भन्दा पनि जसै विकल्प भने कि काङ्ग्रेस हो कि एमाले नै हो भन्ने कुरा त हो नि होइन।
होइन, अब
जस्तो रासोपा पनि नयाँ पार्टी हो, तपाईँ दलहरूको विकल्प दलहरू भन्दाखेरि चाहिँ अब उसलाई स्वीकार्न तयार हुनुहुन्न तपाईँहरू भनेदेखि
होइन यो हुनसक्छ होइन, म कसरी अस्वीकार गरेर मैले, तर लोकप्रियतावादको लोक लिजाइको नारा भनेको नेपालको विकल्प होइन, त्यसले समाधान दिन सक्दैन भन्ने मेरो जिकिर हो। ऊ त्यो कुराबाट सचिएर आउँछ भने त विकल्प हुन सक्छ नि, किन सक्दैन र? तर नेपालको सन्दर्भमा चाहिँ पुरानो इतिहास भएका होइन, आम जनताले फेरि आशा र भरोसा गरेका होइन, हो लिडरसिपमाथि अलिअलि क्वेसन छन्, तर फेरि पनि सचिएर आउँदाखेरि यिनले नै लिड गर्न सक्छन् भन्ने कुराको आशा र भरोसा विश्वास भएको चाहिँ यिनै पार्टीहरू हुन् भन्ने मलाई लाग्छ।
यो नेपालमा के राजनीतिक निराशा यति धेरै हुनुमा ठुला पार्टीहरूका गतिविधिदेखि नै हो हेर्नु, कसैको लोकप्रियताको पछाडि अथवा कोही पात्रको पछाडि पब्लिक किन लाग्छ भन्दाखेरि त भइराखेकोबाट निराशा भएर लाग्ने त होला नि होइन। अस्ति भर्खरै दुईवटा घटना के अहिले मैले एकदम नजिकबाट हेरेको, एउटा गृहमन्त्रीको नाम जोडिएको चाहिँ भिजिट भिसा प्रकरण आयो, काङ्ग्रेसले बैठक बसेर उहाँ निर्दोष हुनुहुन्छ भनेर घोषणा गर्यो। अस्ति माधव नेपाललाई अख्तियारले मुद्दा दायर गर्यो। एकीकृत समाजवादी पार्टीको बैठक बसेर उहाँ निर्दोष हुनुहुन्छ, यहाँ चाहिँ प्रतिशोध साधियो भनेर केपी ओलीतिर फर्कियो। यो तपाईँहरूकोमा पनि हुन्छ, सबैमा हुन्छ। यो खास यो किन हुन्छ यस्तो चाहिँ? जस्तो हामी एउटा निष्पक्ष छानबिनमा जान चाहिँ किन सक्दैनौँ?
अब यहाँ होलसेल कुरा गर्नुमा तपाईँले होइन एकैछिन, त्यही त अब घटनामै जाउँ।
होइन, मैले आम यो राजनीतिक प्रवृत्तिको कुरा गरेको, यो
तपाईँले दुईवटा घटना जोड्नुभयो। नेकपा एमाले त्यही पार्टी हो जसले नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी एउटा प्रकरणमा जोडिनुभयो। पार्टीले के भन्यो, तपाईँले पार्टीको जिम्मेवारीबाट चाहिँ राजीनामा गर्नुहोस्, मुक्त हुनुहोस् भन्यो। नेकपा एमाले निलम्बन गर्यो। हो, नेकपा एमाले बचाउन लाग्यो? लागेन, होइन लागेन होइन, अब किन एक्सनै भएको कुरा त्यही हो नि त, आज पनि स्थापित छ नि हो।
चाहेन
अब त्यसपछि अरू अरू केही मन्त्रीहरूका सन्दर्भमा कुनै कुनै समय प्रश्न उठे। प्रश्न उठिसकेपछि तपाईँले आफैले निकास दिनुहोस् भनेर मन्त्रीहरूलाई तत्काल रिजाइन गर्न लाग्यो एमाले।
70 करोडको कुरा आउँदा
केही अरू पनि घटनाक्रम होलान् होइन, नेकपा एमाले त त्यो मानक स्थापित गरेको छ नि, अनि तपाईँ एउटै डालोमा हालिदिनुहुन्छ, त्यो मिलेन भन्न खोजेको हो एक हो। जहाँसम्म अब यी दुईवटा प्रसङ्गहरूमा अब गृहमन्त्रीसँगको जोडिएको सवाल नेपाली कङ्ग्रेसले के आधारमा भन्यो त्यो उसैले जानोस्।
म नेपाली कङ्ग्रेसको मान्छे नभएको कारण मैले त्यसको सन्दर्भमा बोल्नु आवश्यक छ भन्ने मलाई लाग्दैन। अब अख्तियारले मुद्दा गरेको विषय त्यो अदालतको चाहिँ क्षेत्राधिकारमा गइसकेको हुनाले अख्तियार जस्तो इन्स्टिट्युसनले कुनै न कुनैको कुराको आधार बिना त्यो काम गरेको छैन होला भन्ने मलाई लाग्छ। त्यस कारणले अदालतले के फैसला गर्छ त्यो कुर्नु बाहेक त्यसमा अर्को विकल्प छैन। तर नेपालको हिस्ट्रीमा पूर्व प्रधानमन्त्रीहरूलाई नै यो दायरामा ल्याउने कुरा जुन गर्यो अख्तियारले, त्यो एउटा बोल्ड निर्णय हो भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि गलत भइरहेछ, ठुला नेताहरूलाई उम्काउने कुरा भइरहेछ भनेर जे न्यारेटिभ बनिरहेको थियो नि, त्यो न्यारेटिभ चाहिँ गलत रहेछ। जतिसुकै ठुलो होदाको होस्, प्राइम मिनिस्टरकै तहको किन नहोस्, गल्ती गरिसके पछाडि ऊ सजायको भागीदार बन्नुपर्छ भन्ने कुराको एउटा कोर्स सुरुवात भयो, होइन, एउटा कोर्स सुरुवात भयो।
मैले यसलाई कहाँनिर जोड्न खोजेको भने नेपालमा ठुलालाई कारवाही भएन भने जोगाइयो भनिन्छ, कारवाही भयो भने प्रतिशोध साधियो भनिन्छ।
हामीले यसको पोजिटिभ कुरा हेरौँ,
यो
त्यही त गलत छ। जस्तो अब रवि लामिछानेकै कुरा हेर्नुहोस् होइन, सहकारी प्रकरणको सन्दर्भमा त त्यत्र अदालतहरूमा मुद्दा चले होइन, कतिपय अदालतले धरौटीमा छोडे, फेरि पुनरावलोकनमा उहाँ आफै जानुभयो। पुनरावलोकनमा जाँदाखेरि यसमा उहाँको संलग्नता होइन भन्ने कुरा मनासिब आधार देखिएन भनेर पूर्वपक्षमा पठाउने निर्णय गर्यो होइन। अनि त्यो अदालतले गरेको कुरालाई के भनियो भने नि, अदालतको फैसला हो नि त, राजनीतिक प्रतिशोध भनियो। यो मिल्दैन भन्ने लाग्छ। आज अख्तियारले मुद्दा दायर गरेको कुरा पनि राजनीतिक प्रतिशोध भनिएको छ, यो मिल्दैन। अदालतले अख्तियारले चाहिँ निरूपण गरेका विषयवस्तुहरूलाई त्यो चाहिँ न्यायिक क्षेत्रबाट निरूपण भएका विषयवस्तु हुन्, अर्धन्यायिक निकाय भयो नि त। अर्को त अझ अख्तियार भनेको त अझ उनीहरूलाई त अधिकार नै छ मुद्दा दायर गर्ने, अधिकार प्राप्त निकायबाट चाहिँ दर्ता भएका मुद्दा हुन् नि त। यिनलाई त्यति हल्का टिप्पणी गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, गर्न हुन्न। किनकि राजनीतिमा सत्ता सञ्चालनमा चाहिँ भोलि वेटिङमा बसेका मान्छेहरू, वेटिङ पार्टीहरूले होइन, र चाहिँ एउटा जिम्मेवारपूर्ण हिसाबले टिप्पणी गर्नुपर्छ भन्ने लाग्छ। त्यो चाहिँ अलिक कच्चा टिप्पणी हो, राजनीतिक प्रतिशोध भन्ने कुरा मलाई यस्तो लाग्छ।
अहिले राजावादीहरूको निरन्तर आन्दोलन छ। यो हजुरलाई एउटा व्यक्तिगत रूपमा चाहिँ 62-63को आन्दोलनमा राम्रै खट्नुभयो क्यारे, होइन?
हो,
होइन, यो गणतन्त्रको जग चाहिँ कति बलियो छ, कति कमजोर छ?
अब मैले अघि नै यो च्याप्टर क्लोज भइसक्यो भनेर भनिसक्यो भने फेरि यसैमा प्रवेश गर्नुभयो होइन।
होइन, यो च्याप्टर त हजुरले कुन अर्थमा क्लोज भयो भन्यो भने त्यो विषय कुरै हुँदैन भन्नुभयो, तर जनता पनि त सडकमा निस्केको अवस्था त हो नि, राजा चाहियो भनेर।
आजको सन्दर्भमा चाहिँ होइन
यसलाई यसै यत्तिकै क्लोज भनेर मात्रै समाधान त हुँदैन।
होइन भन्न खोजेको यो नेपालको सन्दर्भमा आजको निकास होइन भनेर च्याप्टर क्लोज भन्न खोजेको हो होइन। फेरि तपाईँले यसमा प्रवेश गर्नुभयो भन्न खोजेको मैले। अब जहाँसम्म नेपालमा गणतन्त्रको जग बलियो छ, किनभने यो आम जनताको चाहना अनुसार यो व्यवस्था स्थापना भएको हो। आम जनताको इन्भल्भमेन्टमा चाहिँ भएका जनआन्दोलन र त्यसका पृष्ठभूमिका विभिन्न खालका सङ्घर्षहरूको जगमा यो गणतन्त्र स्थापना भएको हो। त्यस कारणले यसको जग बलियो छ र बरु यसको जग बलियो बनाउन चाहिँ त्यस पछाडि पोलिटिकल पार्टीहरूले गर्नुपर्ने कुरामा कहीँ केही आलोचना चाहिँ बरु त्यहाँनिर छ, तर व्यवस्थाको सन्दर्भमा चाहिँ आलोचना छैन। त्यस कारणले यो व्यवस्थाको सन्दर्भमा चाहिँ अर्को व्यवस्था अनि यो संविधानको विकल्पमा चाहिँ संविधान नै खारेज गरेर अर्को संविधान भन्ने कुरा चाहिँ आजको सन्दर्भमा यो बहस गर्नु व्यर्थ बहस हो भन्ने लाग्छ क्या मलाई।
जस्तो आशाको कुराकानी गऱ्यौँ नि हामी, गर्नु पनि तपाईँ होइन, तपाईँले जे जे कुरा भनिराख्नु भएको छ होइन, मेरा केही फरक कुरा भए पनि तपाईँले भनेको कुरा पनि केही अर्थमा चाहिँ सही नै हो, केही नै नभएको चाहिँ होइन, तर जति हुनुपर्ने त्यति चाहिँ नभएको हो। भोलि तपाईँ हाम्रो छोराछोरीले चाहिँ यो देशमा भविष्य देख्लान्? अलि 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 सुदूरको कुरा हेर्दाखेरि।
देख्नुपर्छ, बुझेँ, देख्नुपर्छ, देखाउनुपर्छ, देश बनाउने कुरामा नै उनीहरूलाई उत्प्रेरित गर्नुपर्छ र देश बनाउन सकिन्छ। ल मानौँ न, एउटा जेनेरेसनले सकेन भने नयाँ जेनेरेसनले देश बनाउन सक्छ भन्ने कुरामा ओरिएन्टेसन गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनकि कुनै न कुनै पुस्ताले यो खालको चाहे त्यागको कुरा भन्नुहोस्, चाहे इनिसिएसनको कुरा भन्नुहोस् होइन, चाहे बोल्ड निर्णयको कुरा भन्नुहोस्, गरेन भने देश बन्दैन। सबैले देश बन्दैन भनेर होइन लत छोड्ने हो भने के हाम्रो देश अरूले आएर बनाइदिन्छन् त? मेरो प्रश्न तपाईँलाई, नेपालीहरूले नै नेपाल नबनाउने हो भने अरूले आएर देश हाम्रो देश बनाइदिन्छन् त?
हामी विदेशमा बसेर अहिले अलिअलि योगदान गरेका मान्छेहरूलाई गाली मात्रै गरेर बस्ने हो र उनीहरूको दोलो मात्रै काट्ने हो भने कसले बनाइदिन्छ त नेपाल? बनाए आफसे आफ बन्छ त? बन्दैन। त्यसकारण म के भन्छु भने नि, अलि देश बनाउनु पर्छ भन्ने त्यो भावना भएका होइन, त्यो इच्छा शक्ति भएका मान्छेहरूलाई नि प्रमोट गरौँ, बन्छ देश, बनाउन सकिन्छ। हामीले नबनाए अरूले बनाउँदैन। अरूलाई त हाम्रो देश नबन्दा नै फाइदा छ नि, पात्रहरू अनि त्यस पछाडि शक्तिहरूतिर नजाउँ, हाम्रो देश कमजोर हुँदा नै फाइदा छ नि अरूलाई त। हाम्रो देश बलियो हुँदाखेरिको फाइदा कसलाई हो? नेपालीलाई हो, हामीलाई हो। त्यसकारण हामी गर्न सक्छौँ, देश बन्न सक्छ, पर्याप्त सम्भावना छ। ती सम्भावनाको ढोका हामीले नखोली अरूले खोल्दैन। म यो आशा जागृत गर्नुपर्छ भन्नेमा छु।
अब एउटा तपाईँ चाहिँ
हजुर।
प्रदेश कमिटीको सचिवमा चाहिँ पराजित हुनुभयो होइन, अब चाहिँ के छ प्लान हजुरको खास?
होइन, म त अघि नै भनिसकेँ, म राजनीतिक फिल्डको एउटा यो देश बनाउनुपर्छ, बनाउन सकिन्छ, देशलाई समृद्ध बनाउन सकिन्छ, राम्रो व्यवस्था आम जनताको पक्षमा चाहिँ ल्याउन सकिन्छ भनेको व्यवस्थालाई अझ सुदृढ गरेर जान सकिन्छ भन्ने मूल्य मान्यतामा दृढ मान्छे हो। त्यस कारणले म त्यही मूल्य मान्यतामै दृढ छु र सँगसँगै आफ्नो क्वालिफिकेसनहरू बढाउँदै जानुपर्छ, देशभित्रका सम्भावनाका ढोकाहरूका रिसर्चहरू अगाडि बढाउँदै जानुपर्छ भनेर अध्ययन अनुसन्धानमा पनि अलिकति जोडिएको मान्छे हो। त्यस कारणले मेरो राजनीति भविष्यको कुरा भनेका यी नै कुरा हुन्। थप राजनीतिक खालका चाहिँ जिम्मेवारीहरूमा पुग्नु अनि देशलाई समृद्ध बनाउने कुरातर्फ आफूलाई केन्द्रित गर्नु, त्यसका निम्ति अध्ययन अनुसन्धानमा आफूलाई निखार्नु, आम जनतासँग जोडेर जानु, फर्दर प्लान त्यही नै हुन्।
आइदिनु भयो।
हजुर।
हामी सबै कुरालाई कसरी छोइयो भने सरसर्ती सतहमा मात्रै छोइयो होइन।
हो हो
हरेक कुराको लामो बहस हुन जरुरी छ भन्ने लाग्छ मलाई पनि।
हो हो हो
तपाईँ जुन भन्नु, तर अब बहस धेरै लामाहरू हुन्छन्, फेरि हामी यहाँ मात्रै गरेर सकिने पनि होइन।
हो हो
विद्यार्थी राजनीति, त्यसको औचित्यदेखि लिएर तपाईँको पार्टी होइन, देशमा अहिले चलिरहेको अवस्था, यी सबै कुरामा कुराकानी गरियो।
हुँ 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 हुँ
एउटा कुरा चाहिँ मलाई अन्तिममा जोड्न मन लागेको कुरा, तपाईँ अनेरास्ववियुमै 25 वर्ष राजनीति गर्नुभयो होइन, अब पार्टीमा जाँदा तपाईँ थप 25-30 वर्ष कति गर्दै जानुहुन्छ।
हुँ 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 हुँ
अब आज चाहिँ अब यो यत्रो धेरै राजनीति गरेको भन्दाखेरि चाहिँ सर्टकटमा चुज हुन थाले, जस्तो बालेन शाहको राजनीति कति होइन, हर्क साम्पाङ, रविहरूको नै कति होइन, यो धेरै राजनीति गरेको मान्छेहरूलाई चाहिँ पत्याउन छोडिसके कि होइन।
हुँ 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 हुँ
यो अब यसको गहिराई नबुझेर पनि होला र त्यो परिणाम नदेखिएर पनि होला। भोलि तपाईँ जहाँ पुग्नुहुन्छ, मैले देखेको हामी चाहिँ यस विद्यार्थी राजनीतिमा अलिअलि जोडियो त्यति बेला होइन, हजुरलाई एउटा विद्यार्थी मध्येको चाहिँ ठुलो नेताको रूपमा चाहिँ हामीले सुनिन्थ्यो होइन।
हुँ
सधैँभरि तर्क मात्रै भन्दा पनि एउटा खबरदारी पनि होइन, नेताहरूको पक्ष भन्दा पनि गलतलाई गलत भन्ने कुरा चाहिँ नेताहरूको दैलोसम्म पुगेर भन्न सक्ने चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
हुँ।
त्यो कुरामा अब बाँकी कुरा त फेरि पनि गरौँला। तपाईँको राजनीतिक जीवन राम्रो होस्।
अब हस्, thank you. मैले एउटा कुरा मात्रै अन्तिममा जोड्न चाहन्छु। अब यो हेर्नुहोस्, पोलिटिक्स भनेको मल्टी डाइनामिक सेक्टर हो होइन। यो एकाएक हचुवाको भरमा आएर लिड गर्ने सेक्टर पनि होइन। विगतसँग जोडिन्छ, डिसिजन मेकिङ पावरसँग जोडिन्छ, लिडिङ क्यापासिटीसँग जोडिन्छ, भविष्यसम्मको दृश्य हेर्न सक्ने होइन, भविष्य द्रष्टाको विषयवस्तुहरूसँग जोडिन्छ। त्यस कारणले यो भुर्लुक्क उम्लने र भुर्लुक्क निम्ने होइन, त्यो दुध उम्ले जस्तो होइन घटनाक्रमको सेक्टर होइन यो। त्यसरी व्याख्या गरियो भने गलत हुन्छ। त्यस कारणले यो लामो श्रृङ्खला होइन, हिस्ट्रीदेखि कन्टिन्युस वर्तमान फेनोमेनादेखि होइन लङ टर्म भविष्यसम्म जोडिएको विषय भएको हुनाले होइन, यो फेरि कम्प्लेक्स सेक्टर पनि हो होइन। त्यस कारणले अलि यसरी नै बुझ्नुपर्छ र छनौट गर्दाखेरि पनि होइन मान्छेहरूलाई तात्कालीन होइन चक्लेटी कुराका आधारमा मात्रै भन्दा पनि होइन, उसका चाहिँ दीर्घकालीन कुरा के हुन्, भिजनका कुरा के हुन्, हिस्ट्री के हो होइन, लिड गर्ने क्यापासिटीको कुरा के हो भन्ने कुरा मसिनो एनालाइसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यस कारण कहिलेकाहीँ के हो भने नि तत्काल चक्लेटी र भुर्लुको उम्लेको कुरा हेरेर छनौट गर्दाखेरि दुर्घटना परिन्छ क्या, दुर्घटना पर्न सक्छ नि त परिस्थिति। त्यस कारणले त्यो भएर न्यारेटिभ हामीले बनाउँदाखेरि पनि होइन, लामो राजनीति गरेका मान्छेहरूलाई चाहिँ छनौट गर्न छोडे भन्ने न्यारेटिभ गलत हो, होइन। त्यसले फेरि के गर्छ भने नि, पोलिटिक्स त लिगेसीको सेक्टर हो नि, देशको लिगेसी हुन्छ नि, पोलिटिक्स पनि लिगेसीको सेक्टर हो। हेर्नुहोस्, हिस्ट्री भनेको एउटा आधार हो होइन, फाउन्डेसन हो। फाउन्डेसन बिना होइन त्यो के भन्छ यत्तिकै चाहिँ त्यो बलियो फाउन्डेसन बिना अगाडि सार्न खोजेको कुराको चाहिँ भविष्य लामो हुँदैन। हेर्नुहोस्, त्यस कारणले त्यस्तो न्यारेटिभ बन्नु हुँदैन र बनाउनु हुन्न। सही न्यारेटिभ बनाउनेतिर नै हाम्रो ध्यान दिन सकियो भने यस्ता अन्तर्वार्ताहरूको पनि सार्थकता हुन्छ भन्ने लाग्छ। मलाई यो अवसर दिनुभयो तपाईँलाई र यो सेभेन लेक मिडियालाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हस्, thank you.